रहेको छ सन्जोग, सन्जु निकै राम्रो स्पाइक अहिले ब्लक छोडे बल रिप्लेमा सन्जोग, यो राम्रो स्पाइक पेनको, त्यसपछि राम्रो जीवनलाई रोज्नेछन्। यो शानदार निकै राम्रो स्पाइक, निकै राम्रो स्पाइक, यो राम्रो स्पाइक, मौका छ सन्जोग, राम्रो स्पाइक, यो राम्रो स्पाइक
पर्वत भर्सेस बौद्धिका।
देवी सुजनले बचाए, त्यो बल क्रस हुनेछ अहिले भने धन्यवाद छ। निकै राम्रो स्पाइक।
एकैछिन हेरिदिन सक्छ है, म यहाँ क्यामेरा राख्दैछु है रेकर्डको लागि। साथीहरू नछुट्टिनु होला है, एकदम राष्ट्रिय खेलाडीहरूको खेल अब
सुवर्ण सङ्केत बनिसकेको छ है।
कसले मार्ला त बाजी हो नि, त सुरु भयो त।
है मैले पनि यहाँ लाइभ हेरेकै छु है, लाइभ हेरेर साथीहरू हेरिरहेको छु। बेस्ट अफ लक गलकोट भन्नुभएको छ, यसपछि कसको गेम भन्नुभएको छ, यसपछि चाहिँ पर्वत र बौद्धिकाले है। लाइभ राम्रो आएको छ भन्नुभएको छ है। ल कृष्ण थापा म पनि पानी पर्ने ठिक्क छ भन्नुभएको छ है। लाइभ राम्रो छ भन्नुभएको छ। भिडियो क्वालिटी नमस्ते भन्नुभएको छ है। ल नमस्ते नमस्ते हजुर, एकदमै welcome छ सबैजनालाई। भिडियो क्वालिटी राम्रो छ भन्नुभएको छ है। ल एकदम राम्रो छ भन्नुभएको छ है। ल राम्रो छ है। ल आज चाहिँ मिक्स धेरै राम्रो छ है, सबैजना मिक्स जोडिनु होला है
अब सुरु हुन गइरहेको छ गलकोट भर्सेस
सुरु भयो त साथीहरू,
साथीहरू।
विन्देश्वरी।
भयो ल है त।
चाहिँ बबाल आइरहेछ है लाइभ चाहिँ। ल
भनिदिनु छैन है, एकछिन
पानी परेको छ भन्नुभएको छ, पानी परेको छैन है, अझ पर्दैछ है साथीहरू।
सबसे सेन्टर है साथीहरू, सबसे सेन्टर।
युट्युबमा हेर्दै हो भन्नुभएको छ। ल धन्यवाद छ छन्ताल छन्ताल भन्नुभएको छ है।
ल अब भने सुरु भइसकेको छ खेल।
है फेरि राखौँ है साथीहरू।
सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु।
ल है साथीहरू, हो नि तपाईँको 2000जना जोडिसक्नु भएको लाइभ।
यहाँहरूले लाइक पनि गरिदिनु होला च्यानललाई र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यहाँहरूको कमेन्ट म केही समयपछि दिनेछु। सर्भिसमा अब बलराम गुरुङ विन्देश्वरी खाँतीको तर्फबाट सर्भिसमा गइसकेका छन्।
हो सर्भिस फ्रम बिन्देश्वरी बलराम गुरुङ, उहाँ एपिएफको सरी नेपाल पुलिसको होनहार सेटर।
सर्भिस सुरु, कुञ्जनको रिसेप्सन, राम्रो स्पाइक इन्द्र विक सन्जु ब्लकमा थिए तर असफल भएका छन्।
हुटिङ हेरेको सुरुमै भएन है, पहिलो अङ्क गलकोटलाई
पहिलो अङ्क जोडेको छ गलकोट, पहिलो अङ्क जोडेको छ गलकोटले।
सुरु त भयो त। ओ साथीहरू कता कता हुनुहुन्छ?
दामी लाइभ भन्नुभएको छ दिनेश थापाले, दामी छ है लाइभ चाहिँ एकदम बवाल छ।
प्रतीक्ष जनकजी नमस्ते।
ल
मालदिप्सको खेल आज 5:45बाट भन्ने हुन्छ, जानकारी गराइदिनु हुन्छ।
सर्भिसमा सुजन चोखाल
दिदी मलेसिया, दिदी म मलेसियाबाट हेर्दै हुनुहुन्छ भन्ने हुन्छ। सिर्जना पुन कमेन्ट गर्दै हुनुहुन्छ।
बराबर है, एक बराबर
दिपक मल्ल ठकुरी हुनुहुन्छ कि नै? दिपक मल्ल ठकुरी हुनुहुन्न है। अहिले एक बराबरको स्थितिमा रहेको छ खेल।
एक बराबर है साथीहरू। रुपेश बोरा हुनुहुन्छ,
गोर्खाको हिरो हुनुहुन्छ प्रेम बाबु, गलकोटको हिरो सुरेन्द्र केसी छन् हुनुहुन्न है त, अहिलेसम्म आउनु भएको छैन।
लाइभ कस्तो आइरहेको छ, के कमी छ सबै
जीवन सानी हुनुहुन्छ। खराब रिसेप्सन, मौका छ अब।
आइरहेको छ भन्नुभएको
राम्रो स्पाइक, राम्रो ब्लक, विवशले बचायो त्यो बल। बलरामको रिसेप्सन अहिले क्रस गर्नुपर्ने बल थियो तर अहिले सन्जु पत्तो पाएका थिएनन् फोर टच हुनेछ भनेर उनले सेटअप गरिदिए रेशमलाई।
राष्ट्रिय खेलाडीको छ।
2-1।
है। कुन कुन ठाउँदेखि
यति बेला विजय थापा मगर
प्रकाश कुँवर
साथीहरू, एकदम तातेको छ लाइभ।
सर्भिसमा एपिएफका होनार खेलाडी।
भाइ भोइस राम्रो छ बट जे पाए त्यही नबोल्नु भन्ने हुन्छ।
ओहो
होइन
हुन्छ हुन्छ, एकदम राम्रो ब्लक।
इन्द्र विकको उत्कृष्ट फिसिङ
इन्द्र विवशको
लाइभ चाहिँ दामी छ साथीहरू।
3-1।
प्लेसिङ रहेको थियो तर ब्लक गरिदिएका छन्।
भयो सन्जु।
हुन्छ हुन्छ, म एकदम आफूलाई सम्हाल्ने कोसिस गर्नेछु।
फेरि पनि सर्भिसमा विजय थापा मगर 3-1।
प्रकाश कुँवर
है साथीहरू।
पहिलो सेट पहिलो सेमिफाइनल, पहिलो सेमिफाइनल पहिलो सेट 3-1।
सन्जु भन्दा पनि पुरानो होइन भन्ने हुन्छ। प्रेम बाबु दिदी भट्ट चाहिँ एकदमै पुराना, लगभग 32-33 वर्ष पुगे जस्तो लाग्छ मलाई। विजय सर्भिसमा इरर उनको
सर्भिस बल
अङ्क बिन्देश्वरीलाई 3, माफुला 2-3।
पुग्यो यति बेला 2-3 रहेको छ, 2-3 पहिलो सेट पहिलो सेमिफाइनल
अहिले पनि हुटिङ आइरहेको छ।
विभास चन्द्र
विशेष गरी बिन्देश्वरीको टिमलाई सन्जु विक्रम शाह
ओहो विभास पुलामी मगर सर्भिसमा
सर्भिसमा गल्ती विवश,
यति बेला गलकोटलाई फाइदा भएको छ।
सम्भवतः उनको पहिलो सर्भिस इरर। विजय थापाले पनि इरर गरेका थिए सर्भिस ट्राभल इन्क्वायरीको तर्फबाट। 4-2, 2 अङ्कको हप्ता बनाएको छ।
4-2 गलकोटबाट
अब गलकोट सर्भिसमा रहेका छन् इन्द्र।
यो हो नि बल्ल।
राम्रो क्रस, यो बल क्रस भइसकेको छ, फेरि प्लेस गरिदिए तर अहिले फलको इसारा,
ओहो
3-4।
धेरै बाहिर गएको थियो बल। सफलले प्लेस गरिदिए, डिफ्लेक्ट गरिदिएका थिए। हुटिङ आइरहेको छ साथी हो।
ओहो नि
दिदी निकै राम्रो स्पाइक। ब्लकमा बलराम र रमेश रहेका थिए तर उनको जम्प र उनको कम्बिनेसन हावामा केही अडिन्छन् भने त्यसपछि स्पाइक गर्ने गर्छन् शानदार रूपमा। 5-3 सन्तोष सर्भिसमा छन् अब।
है साथीहरू, 2000 जोडिसक्नु भएको छ सम्पूर्ण एक
निकै राम्रो सर्भिस, रेशमको रिसेप्सन, त्यसपछि राम्रो डिफेन्स, सुजनको ब्याकअप। अब विजय हल्का हातले भूपेनले बचाए।
5-3
सन्जु, रेशम छोड्ने छैनन्। रेशम सफलको ब्लकलाई लाग्दै बाहिरिएको छ बल। मैले भनिरहेको थियो रेशमले सम्भवतः अङ्क ल्याउनु पर्ने हुन्छ टिमका लागि।
रेशम यो हो नि बल्ल
सन्जु त आउनेछन् पक्कै पनि, फ्रन्ट कोर्टमा आउनेछन्। सन्जुले अङ्क जोड्नेछन्। त्यो स्तरमा सम्भवतः रेशमले अङ्क जोड्यो भने खेल प्रतिस्पर्धा हुनेछ।
अहिलेको एकदम है ल विजय थापाको रिसिभ
गलकोटको त भन्नै पर्दैन। राम्रो स्पाइक, त्यो बल डिफेन्स भएको छ। ओहो, फेरि दिदी, यो राम्रो स्पाइक, अझै पनि ब्लक। यो पटक भने सफल, निकै सफल भए स्पाइकमा। सम्भवतः यो स्पाइकले दर्शकहरूलाई हुटिङ गर्न भने रोक्ने छैन। स्वतःस्फूर्त रूपमा भोइस आउनेछ दर्शक महानुभावहरूको। दिबी 6-4 को स्थिति छ। राम्रो ब्लक, यो बल डिफेन्स, सन्जोग, सन्जु अब यो बल ब्लक, त्यसपछि रिकभर, पुनः सन्जु। अहिले भने छोड्ने छैनन् सन्जु। सिङ्गल ब्लक रहेको थियो, सफल विफल भएका छन् अहिले पनि यो ब्लकमा।
साथीहरू
5-6,
भन्दा बवाल भइरहेछ है।
निकै राम्रो प्रतिस्पर्धा दुवै टिमको।
सर्भिसमा रमेशको
रमेश सर्भिसमा, सन्तोषको रिसेप्सन,
म पनि
यो सेटिङ केही अझ रहेको थियो। विजय गल्ती गर्न पुगेका छन्। अङ्क हुनेछ बराबर, अङ्क बराबर, 6 बराबरको स्थितिमा पहिलो सेटमा छौँ हामी।
दुवै टिममा राष्ट्रिय खेलाडीहरूको
दिबी भट्ट ब्याककोर्टमा गएका छन्, त्यसपछि आउनेछन् विजय थापा, हेपेको खेलाडी।
1011,000।
पूजनको रिसेप्सन राम्रो छ, त्यसपछि विजयलाई नै रोजे उनले। अहिले भने पहिलो गल्तीलाई अहिले भने शानदार स्पाइकले ओझेल पारेका छन् आफ्नो गल्तीलाई। 7-6 को स्थितिमा। यहाँहरूले कमेन्ट गर्दै राख्ला, म स्वयं केही समयपछि लिन्छु यहाँहरूको कमेन्ट, विशेष गरी शान्त रूपमा हेर्नुहुन्छ यहाँहरू।
हेर्दै दर्शकको भिड हेर्न सकिन्छ।
सन्जुको रिसेप्सन, त्यसपछि बलराम, सन्तोषले यो बलको डिफेन्स गरेका थिए, त्यसपछि भने ब्याकअपमा छैनन् खेलाडीहरू। फ्रन्ट कोर्टमा 3 जना ब्लकमा थिए, त्यसपछि अन्य 2 जना खेलाडीहरू केही टाढा रहेका थिए। 7 बराबर।
हेर्दै प्रतिस्पर्धा
सर्भिसमा बलराम गुरुङ,
भन्न सक्ने अवस्था छैन साथीहरू।
तातै छ है, तताउनुपर्छ तपाईँले तताउनुपर्छ है।
7 बराबरको स्थिति। विजयको रिसेप्सन, विजयलाई नै रोजे।
ल है ल है,
विजय हल्का हातले स्पाइक गर्छन्, तर अङ्कको लागि पनि पर्याप्त बन्ने गर्छ उनको स्पाइक। 8-7, अङ्क अग्रता धेरै छैन, यो अङ्क अग्रता पछ्याइरहेको छ।
फाइनल कहिले हो त भन्दै हुनुहुन्छ।
सुजनको सर्भिस, भूपेनको रिसेप्सन, बलराम रोजे उनले विवशलाई, ब्लक ढिला भइसकेको थियो।
फाइनल भोलि
8 बराबरको स्थितिमा खेल पहिलो सेटमा छौँ। दर्शकहरू, जुन टिमले स्पाइक गरून्, जुन टिमले शानदार अङ्क जोडुन्, भोटिङ भने दुवै टिमका लागि आइरहेको छ।
है साथीहरू। हेरौँ
सन्जु अब सर्भिसमा, 8 बराबरको स्थितिमा रहेको छ खेल, 8 बराबर। सन्तोष झुकिएका छन् रिसेप्सनमा। विजय राम्रो बचाउ सन्जुको, सन्जोग, तर यहाँ सन्तोष विफल पारेका छन् सन्जोग परियारलाई। बायाँ हाते स्पाइकर सम्भवतः ब्लक जान केही अप्ठ्यारो हुने गर्छ, तर यस पटक भने छोपिदिएका छन्, विफल पारे सन्तोष विक गलकोटका खेलाडी। विजयको सर्भिस, भूपेनको केही खराब छ रिसेप्सन, तर बलराम छोड्ने छैनन्। राम्रो सेटिङ, अहिले बल इन रहेको छ, रेशमको स्पाइक रहेको थियो, सम्भवतः त्यो बल डिफेन्स गर्न भ्याएनन् कुञ्जन, बल इन रहेको छ। 9 बराबर।
अगाडि बढिरहेको छ।
ल त सन्जु 40 पुग्यो भन्ने हुन्छ। हजुरको कमेन्ट धेरै राम्रो छ, इन्फर्म र साइड टक नगर्दा धेरै राम्रो भन्ने हुन्छ, एकदम एकदम हुन्छ।
ल है ल है ल है,
सन्तोष राम्रो डिफेन्स, बलराम, यो बल सुजनले बचाए।
रिसिभ गरे त बलराम
दिदी यो राम्रो स्पाइक, डिफेन्स भएको छ, त्यसपछि भने केही गल्ती, अझै पनि डिफेन्स भएको छ, तर यहाँ रेशम के नै गल्ती गर्न पुगे, बचाएका थिए सन्जु विक्रम शाहले ब्याककोर्टमा। खुसी छैनन् सन्जु, रेशमलाई सम्हाल्नको लागि कोसिस गरिरहेका छन् सन्जुले, हामी देखिरहेका छौँ। भूपेनको रिसेप्सन खराब छ, त्यसपछि भने रमेश, कुनै पनि गल्ती छैन। दुवै टिम यो स्तरमा खेलिरहेको छन्, अङ्क जोडिरहेका छन् दुवै टिमले।
बारी मात्र त
सब बराबरीमा गइरहेछ है।
10 बराबर।
ओखबिर हो र जोडिनु भएको रहेछ, गलकोटले हान्छ भन्ने हुनुहुन्थ्यो, 40 पुग्छ, 40 पुग्यो भन्ने हुन्छ।
परियार
रोशन गुरुङ देवेन्द्रको सर्भिस, कुञ्जको रिसेप्सन, त्यसपछि दिबी राम्रो प्लेसमेन्ट, त्यहाँ खाली छ बल। आफ्नो पोजिसनमा दुवै खेलाडीहरू नजिकमा भूपेन र सन्जोग थिए, तर आफ्नो पोजिसनबाट भने यो बल डिफेन्स गर्न केही असहज स्थिति। 11-10 सन्तोष छन् सर्भिसमा, निकै राम्रो सर्भिस, रेशमको रिसेप्सन आफै ब्लक भएको छ अहिले रमेश, यो राम्रो स्पाइक विजयले बचाउने छन् अब। यहाँ सफल, सम्भवतः
सफलको खुट्टा हो नि, के भयो
खुट्टामा केही चोट लाग्न पुगेको जस्तो लागेको छ, बल री भएको छ अहिले। गलकोटबाट प्रतिनिधित्व गर्दै खेलिरहेका खेलाडी सफल विक, नेपाल पुलिस क्लबका खेलाडी पनि हुन् उनी।
हुन पुगेका छन् है सफल। मेडिकल
सम्भवतः खुट्टामा चोट लागेको हुनसक्छ, बल री भएको छ।
सफल यति बेला उहाँ चाहिँ खुट्टामा
अङ्क 11-10 को स्थितिमा रहेको छ। यो बिचमा
मेडिकल
आफ्नो बडीलाई दिन ब्यालेन्स गर्न पुगेका थिए सफल, त्यसपछि लड्न पुगे।
लाई चोट लाग्नु उहाँको शीघ्र स्वास्थ्यको लागि सबैजनाले कामना गर्नु होला, छिट्टै नै सन्चो अर्को सर्वोत्तम भन्नु सबैजनाले कामना गर्नु है साथीहरू। सफल
बागलुङको हिरो हो बट मेरो सपोर्टर गलकोटलाई भन्ने हुन्छ कवीर बोरा, ल सपोर्ट गरेर राख्नुला सबैजनाले।
लागि मेडिकल हुँदैछ।
गलकोटको तर्फबाट नकुल साई मैदान प्रवेश गर्नेछन्, केही समय विश्राम रहनेछ।
खेल भने सुरु हुनेछ,
सफल विक गलकोटको लागि यो खुसीको राम्रो अवस्था पनि होइन, राम्रो समाचार होइन, तर छिटै रिकभर हुन् त्यो हामी कामना गर्नेछौँ।
खेल भने सुरु
सफल विक
अहिलेको पोइन्टलाई रि गरिएको छ।
अहिलेको पोइन्ट री भएको छ। 11-10 को स्थितिमा सन्तोष पुनः सर्भिसमा रहनेछन्।
समीरजी उच्च सम्मान छ, समीरजी सफल भन्नुभएको छ।
सफलको ठाउँमा नकुल आएका छन् जर्सी नम्बर 1 लगाएर। सन्तोषको सर्भिस, भूपेनको रिसेप्सन केही खराब छ, त्यसपछि दिदी यो बल ब्लक गरेपछि त्यसपछि आफ्नै कोर्टमा आएको थियो, रिफ्लेक्ट भएको र त्यो बल डिफेन्स गर्न भ्याएनन् उनले। 11 बराबर, 11 बराबर। रेशम छन्त्याल सर्भिसमा, रेशम केही समय रेस्ट गर्नेछन् सफल विक।
हो नि बराई
राम्रो बचाउ विजय ब्याककोर्टबाट, यो बल अङ्कका लागि प्राप्त बनेको छ। झुक्किएका थिए, नेटमा लाग्दै ड्रप भयो त्यो बल।
12-11, गलकोट 12, विन्देश्वरी 11।
सम्भवतः यदि त्यो बल नेटमा लाग्ने थिएन भने सहजै डिफेन्स गर्ने थिए विन्देश्वरी ठाँटीका खेलाडीहरूले।
खेलाडी
12-11
सर्भिस गर्दै साथीहरू
दिबी भट्ट सर्भिसमा राम्रो रिसेप्सन रहेको छ। सन्जोग, सन्जु निकै राम्रो स्पाइक, ब्लकमा थिए
यो हो नि
12 बराबर,
सुजन चोखाल र नकुल साई, त्यो ब्लक भने अर्थविहीन रहेको छ। 12 बराबर।
है, कसले पो नाम बनाउला नि त सेमिफाइनल खेल।
सर्भिसमा अब रमेश गुरुङ, सन्तोषको रिसेप्सन, राम्रो स्पाइक, त्यो बल ऋण रहेको छ। नकुलको स्पाइक ब्लक गरिदिएका छन्, नकुललाई विफल। अब विन्देश्वरी अग्रतामा 13-12 को स्थितिमा खेल अब 13-12 अङ्क अग्रता यति बेला भने विन्देश्वरी ठाँटी, जहाँ सञ्जु विक्रम शाहको टिम खेलिरहेको छ।
13-12,
भन्नुभएको छ है साथीहरू, सबैजनाले सफलको स्वास्थ्य लाभको कामना गर्नु।
रमेशको सर्भिस, विजय केही खराब थियो सेटिङ, त्यसपछि अहिले पनि
विजय थापा उत्कृष्ट
टच आउट भएको इसारा रेफ्रीबाट।
13 बराबर,
सुरुदेखि बराबरी रूपमा खेला गरिरहेका छन्। कुन अङ्कले कसैले पनि लिड गर्न सकेको अवस्था छैन साथी।
नकुल ब्याककोर्टमा जानेछन् र सफल आउनेछन् फ्रन्ट कोर्टमा।
एक अङ्क अगर जज भने हुन्छ, फेरि आइहाल्छ है साथी। एकदम कम्पिटिसन प्रतिस्पर्धा
13 बराबरको स्थितिमा नकुलको सर्भिस, सन्जुको रिसेप्सन राम्रो छ, त्यसपछि सन्जु, तर यहाँ फल भइसकेको छ ब्लकको क्रममा।
खेलागारी रहेको छ।
विजय त्यो स्वीकारिसकेका छन् उनले। नेट भायोलेसन 14-13।
धेरै ठाउँमा जित्नु भएको छ सन्जु
लाइक पनि गर्नुला सबैजनाले।
है, कतै सन्जुले नाम बनाउने त होइन।
पहिलो सेपमा छौँ हामी। सर्भिसमा बलराम गुरुङ, बलरामको गुरुङको कुरा गर्छौँ हामी। उनी एनपिसीबाट खेलिरहेका छन् अहिले। विजय राम्रो स्पाइक, भूपेनले बचायो त्यो बल।
साथीहरू भन्दै
यो राम्रो स्पाइक, सन्तोषले डिफेन्स गरे त्यो बल, फेरि विजय छोड्नेछन् उनले त्यो बल, ब्लक आउट हुनेछ र अङ्क
14 बराबर,
कुनै पनि हतार गर्दैनन् विजय।
एकदम सुरुदेखि बराबरी रूपमा खेलागारी
14 बराबर।
बाँकी चाहिँ खेल हुनेछ।
सुजन सर्भिसमा अब
किनभन्दा कसले छैन।
रेशम खराब रिसेप्सन छ केही, राम्रो स्पाइक, कुञ्जनको पोजिसन सही थियो तर उनले डिफेन्स गर्न भ्याएनन् यो बल।
15 14,
15-14,
बाबा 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 ल है त उदार
15-14, एक अङ्कको रहेको छ। सन्जुको सर्भिस, सन्तोष, राम्रो स्पाइक, सन्जुले बचाएको थियो बल।
विजय थापा र धनबहादुर भट्ट पनि उता तातेका छन् है ल।
रेशम अब, तर यो बल सम्भवतः जालीमा छ
भनेको त रेशम यति बेला भने बल
15 बराबर,
होला।
रेशम जाली गर्न पुगे फाइदा गलकोटलाई।
डबल टचको इसारा। 15 बराबर। निकै प्रतिस्पर्धा भइरहेको छ, बराबरको स्थितिमा खेल अगाडि बढिरहेको छ। सम्भवतः यो खेल लम्बिनेछ, यो स्थितिबाट खेल अगाडि
ल है,
के भन्यो गल्ती आएन
बढ्ने
welcome छ है, एकदम welcome छ। ल
भयो भने सन्जु अहिले भने छोड्ने छैनन्। निकै शानदार स्पाइक। इन्द्र र सन्तोष ब्लकमा थिए, तर त्यो ब्लक पनि अर्थविहीन बनेको छ सन्जुको स्पाइक अगाडि।
16-15,
15-15
16-15। दर्शकहरूको क्राउडनेस हेर्छौँ भने केही बढी विन्देश्वरी ठाँटीका लागि हुटिङ आइरहेको छ। विवश सर्भिसमा
ल सफलको लागि स्वास्थ्य लाभको कामना
राम्रो रिसेप्सन छ। सन्तोष छोड्ने छैनन्, यो बल डिफेन्स भएको छ। दिवस पुनः पुनः अहिले पनि गल्ती सन्तोष। अङ्क विन्देश्वरी ठाँटीले लिएको छ। यो अङ्कको क्रेडिट जानेछ विवश पुलामीलाई, जो शानदार डिफेन्स गरेका थिए उनले।
के चम्किएको त होइन।
विवश अङ्कको क्रेडिट जान्छ उनलाई।
15
17-15, दुई अङ्कको अग्रता बनाएको छ अब विन्देश्वरी ठाँटी।
दिवस पुलामी मगर सर्भिसमा
यो बल इन रहेको छ। विवश फेरि पनि सर्भिसमा अङ्क जोड्दै 18-15।
Bindeshwari 18, Galkot 15, 18-15.
के नै खेलिरहेको छ विन्देश्वरी ठाँटी।
Time out by Kajal and Kaire
time out पाएको छ अहिले गलकोटका खेलाडीहरूले।
खानी खानी बनाइदिएको
Galkot.
18-15, 3 अङ्कको
खेल्दा खेल्दै उहाँ केमा पर्नुभएको छ।
End of time out.
उहाँको शीघ्र स्वास्थ्यको लागि सबैजनाले सफल कामना गर्नुहोला।
सर्भिसमा विवश रहनेछन्। अब टाइम आउटपछि खेल भइरहेको छ। रेशम ओभर नै हुन्छ।
यति बेला भने अङ्क
डिफेन्स अहिलेको चाहिँ राम्रो डिफेन्स गरेका थिए विवशले, त्यही कारणले मैले विवश भनिरहेको थिएँ।
सर्भिसमा
मेरो गलकोटलाई सफल अहिले भने गल्ती गरे विवश, सर्भिस बाहिरिनेछ। मोमेन्टम ब्रेक भएको छ यो स्थितिबाट।
16-18 0 अझै पनि बिन्देश्वरीले लिड
16-18, अझै पनि स्पष्ट दुई अङ्कको अग्रता छ विन्देश्वरी ठाँटीका लागि। सर्भिसमा इन्द्र नकुल आउनेछन् फ्रन्ट कोर्टमा। अब
है साथीहरू, विक्रम छेत्री नमस्ते, कृष्ण कमेन्ट गर्दै जानु।
भूपेनको रिसेप्सन राम्रो छ। रेशम निकै राम्रो स्पाइक, रेशम कुनै पनि गल्ती छैन। नकुल र सन्तोष थिए सर्भिस माबुरला ब्लकमा। 19-16।
19-16 कतै पहिलो सेट बिन्देश्वरीले जित्ने त होइन।
सफल इन्जुर्ड भने त्यसपछि भने गलकोट कमजोर स्थितिमा पुगेको छ, किनकि ब्लक सफलको निकै शानदार हुने गर्थ्यो, ब्लक छैन अहिले गलकोटको, त्यसकारण पनि केही अप्ठ्यारो स्थितिमा छ।
ओहो नि सन्जोग सरियार सर्भिसमा। ओहो नि ल ल ल ल
खराब सेटिङ छ सुजनको, फेरि पनि अङ्क विन्देश्वरी ठाँटीलाई।
Bindeshwari 19,
20-16, 20-16,
Galkot 16,
हुँदैछ
20-16 है।
20-16 20-16
स्क्रिन नम्बर सो गर्न भन्ने हुन्छ, स्क्रिन नम्बर सो गर्न चाहिँ सकिएको छैन, माफ गर्नुला।
16 20-16 20-16
देवी राम्रो, यो बल डिफेन्स गर्न असफल रहे, कोसिस पनि रहेको थियो रमेशको।
3 अङ्कको सामना गर्नुपर्ने छ गलकोटले।
17-20। यति बेला भने गलकोटले अङ्क जोडेको छ 17-20।
17-20,
साथीहरू पहिलो सेट, पहिलो सेमी फाइनल।
17-20को स्थितिमा रहेको छ कि ल है त, आगामी दिनमा कोसिस रहनेछ है त।
हामी यति बेला अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजित प्रथम सुभाष चन्द्र नेवार स्मृति खेलकुदको चौथो दिनमा रहेका छौँ। अहिले भोलि फाइनल हुनेछ।
फेरि पनि राम्रो स्पाइक रेशम, आज भने रेशम निर्णायक बन्न सक्छन् सम्भवतः, कुनै पनि गल्ती छैन। 21-17,
हो नि
निकै राम्रो खेलिरहेको छ विन्देश्वरी ठाँटी, जहाँ मैले भनिरहेको थिएँ सुरुवात चरणदेखि रेशम यदि निर्णायक बन्न सक्छन्, रेशम यदि चल्न सक्छन् भने विन्देश्वरी ठाँटीलाई केही सहज हुन सक्छ।
है।
अहिले भने सर्भिसमा गल्ती गर्न पुगे रेशम। 18-21,
सर्भिस जालीमा है गलकोटलाई
फाइदा गलकोटलाई भएको छ 18-21।
18-21,
ल है त सर्भिसमा धनबहादुर भट्ट,
18-21। सर्भिसमा देवी भट्ट रहेका छन्।
राष्ट्रिय खेलाडी धनबहादुर भट्ट सर्भिसमा हुनुहुन्छ यति बेला।
सन्जोगको रिसेप्सन छ, निकै राम्रो, राम्रो प्लेसमेन्ट सुजनले बचाए, त्यसपछि विजय प्लेसमेन्ट भूपेनले बचाए त्यो बल ब्याककोर्टबाट अब, तर त्यहाँ कम्बिनेसन मिल्न सकेन।
ओहो हो हो विजय छ त्यहाँ। राम्रो बचाउ। ओहो मौका गलकोटलाई आइसकेको छ। विजय थापा एकदमै शानदार
निकै राम्रो स्पाइक विजय र अङ्क फेरि पनि विजय ब्याक सेटअप रहेको थियो सुजनको।
19, 20.
19-21, कतै 21मा रोक्ने त होइन।
19-21, दुई अङ्क अझै पनि स्पष्ट अग्रतामा छ।
ल बिन्देश्वरीलाई यति बेला गलकोटले पनि
यो अब भने टाइम आउटमा आएको छ विन्देश्वरी ठाँटी।
यतिखेर नम्बर छ गलकोट 19, बिन्देश्वरी 21। पहिलो सेटमा निकै तातिरहेको छ बिन्देश्वरी।
हो हो, यो हो नि बल्ल खेल। बाबा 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 बाबा, हजुरहरूको प्रतीक्षाको घडी सकिसकेको छ है ल।
फेरि बल साबलको गल्ती।
गलकोटबाट सन्तोष र
यो हो नि खेल,
आदरणीय उपस्थित
सुजन
उभय टिममा राष्ट्रिय खेलाडी छन्
दर्शक
बाहिरका छन्,
भने।
महानुभावहरू, यो बल प्ले भइरहेको बेलामा कृपया तपाईँहरूको बाजा, त्यो पेपे बाजा चाहिँ नबजाइदिनुको लागि अनुरोध गर्दछु।
मिन र जीवन।
बल भइरहेको बेलामा
राम्रो स्पाइक, नेट भायोलेसन रमेश गुरुङ। यो खालको गल्ती यो समयमा गर्नुहुने थिएन। अङ्क भने जोडेको छ गलकोट 20-21।
स्कोर 20-21।
लगातार गल्ती गरिरहेको छ।
बाबा
टेक्निकल टाइमआउटपछि पनि यो मोमेन्टमलाई ब्रेक गर्न भने सकिरहेको छैन विन्देश्वरी। 20-21। अब अङ्क कता कम गर्दैछ।
हिमाल भट्टको राष्ट्रिय खेलाडी
रिसिभ राम्रो छ, त्यसपछि प्लेसमेन्ट अहिले भने राम्रो प्लेसमेन्ट गरेका छन्।
Bindeshwari 23,
22-20को स्थितिमा Balram Gurung.
Galkot 20।
बाबा एकदम खेलाडी है बलराम गुरुङ।
रिसेप्सन केही खराब थियो, त्यो बल सेटअपको बदला उनले प्लेस गरे र अङ्क।
हुनुहुन्छ। रमाल 22-20
रमेश गुरुङ छन् सर्भिसमा। 22-20को स्थितिमा खेल।
विजय थापा छन् त्यहाँ।
विजय स्पाइक बाहिरिन्छ।
Score 23-20।
23-20को स्थितिमा अब भने 2 अङ्क आवश्यक छ अब विन्देश्वरी ठाँटी यो सेटका लागि।
23 20 23 20 23 20।
23-20।
पहिलो सेट, पहिलो सेमिफाइनल खेल गलकोट भर्सेस विन्देश्वरी। ल हेर त,
अहिले भने सर्भिसमा गल्ती,
21-23।
कर्नरमा बल ड्रप गराउन चाहन्थे सम्भवतः, केही बाहिर गएको छ।
21-23।
त होइन, ल है त, पहिलो सेटमा
21-23।
21-23,
यो सेट जित्ने सम्भावना छ विन्देश्वरी ठाँटीलाई, तर मोमेन्टमलाई ब्रेक गर्न पनि सक्छ गलकोट।
21-23। ल ल,
सन्जु राम्रो स्पाइक, कर्नरमा कुनै पनि गल्ती छैन।
Set point 21.
24-21, 24-21 सेट पोइन्टमा रहेको छ अब विन्देश्वरी ठाँटीको टिम।
भन्नुहुन्छ साथीहरू।
बेस्ट अफ थ्रीको फाइभ भन्नुहुन्छ, बेस्ट अफ फाइभ हो है त। शिवराज भुजेल बेस्ट अफ फाइभ रहेको छ।
24-21 अझ विन्देश्वरीले
बलराम गुरुङ सर्भिसमा अब
जित्ने पालो त होइन।
निकै राम्रो स्पाइक, अहिले ब्लक छोडेका छन् त्यहाँ विवश सम्भवतः।
22 net point.
24 अझै पनि गर्न सक्छन्।
हेलो हेलो, त्यहाँ टच हुन्छ, यता बस्नु न, यहाँ छ त खाली,
24।
यता छ क्या खाली ठाउँ, यहाँ छ त त्यत्रो ठाउँ खाली।
बाबा बाबा बाबा, ल है त। सन्जु हाई हाई भन्नुभएको छ। विवेकजी नमस्ते, एसपीजी नमस्ते, अनिल गुरुङ नमस्ते।
22-24 है त।
हो नि सन्जु, हो नि धनबहादुर।
फेरि आएका छन् सुजन,
जन चोखाल सर्भिसमा साथीहरू।
सन्तोष पनि आएका छन्।
बाबा बाबा बाबा, 22-24। कतै गेम त होइन।
सर्भिस एक अङ्क आवश्यक छ सेटका लागि।
बाबा ऊ सन्जु
सन्जु प्लेसमेन्ट गरे, यो बल बचाएको छ। विजय राम्रो स्पाइक, ब्लक माथिबाट स्पाइक गरेका छन् उनले।
23 set point.
23-24। एउटा मोमेन्टमलाई रोक्न पर्ने हुन्छ गलकोट भने एक अङ्क सेट पोइन्ट आवश्यक छ
फाइनलका लागि विन्देश्वरी ठाँटी। स्कोर Bindeshwari 24,
विन्देश्वरी। 23-24 रहेको छ अङ्क। सम्भवतः अङ्क थप्ने पालो हो विन्देश्वरी ठाँटीको, तर मोमेन्टमलाई भने रोक्न सक्छ गलकोट।
नमस्ते नमस्ते नमस्ते।
राम्रो रिसेप्सन,
है सन्जु छन् त्यहाँ।
सन्जु राम्रो स्पाइक र यो पहिलो सेट जितेको छ।
25-23।
23का विरुद्ध 25मा विन्देश्वरी ठाँटीले जितेको छ पहिलो सेट।
23को विरुद्ध 25 अङ्कका साथ यो पहिलो सेट बिन्देश्वरीले जित हासिल गरेका छन्।
दोस्रो सेट केही समयपछि सुरु हुनेछ साथी हो।
पहिलो सेट भने बाँकी सकेका छन् भने अब हेरौँ दोस्रो सेटमा के पो होला त।
सम्भवतः सफल विक खेल्न सक्ने छैनन् होला सम्भवतः। यदि सफल विक भएको भए भने गलकोटलाई सहज हुने थियो खेल्नका लागि।
हाम्रो सफल विक पनि हिँड्न सक्ने अवस्थामा हुनुहुन्छ, तर खेलमा फर्किने नफर्किने थाहा छैन है।
सफल विक खेल्न सक्ने छैनन्, त्यस कारणले गर्दा पनि कमजोर बनेको छ गलकोटको टिम।
अन्तर्राष्ट्रिय गण्डकी प्रदेश द्वारा आयोजित
यो अवसर छ, जित्ने
सफल
प्रथम सियाचेन नेवाङ स्मृति गण्डकी
मौका छ विन्देश्वरी ठाँटीलाई। सञ्जय भन्ने हुन्छ गलकोटको ब्लक भएन भन्ने हुन्छ। ब्लक भएन किनकि जब सफल इन्जोर्ड बन्यो त्यसपछि भने गलकोट कमजोर बनिसकेको छ, ब्लक कमजोर बनेछ गलकोटको अब, त्यस कारणले गर्दा केही गाह्रो हुनेछ अब गलकोटलाई। प्रेम थापा कमेन्ट गर्दै हुन्थ्यो
है सुरु भयो साथीहरू, सुरु भयो त।
मलाई अर्निङ मनी भन्दै हुनुहुन्छ।
ओहो नि है, सुरु भयो त दोस्रो सेट।
फर्स्ट सेट चाहिँ जित्यो सन्जुल शाहको टिम विन्देश्वरी ठाँटीले है त।
बाबा बाबा बाबा,
करण एफएफ किङ टाइगर जोडिनु।
पहिलो सेट बिन्देश्वरी सन्जुको टिमले जितेको छ साथीहरू।
मालदिप्समा के हो दाइ भन्नु न भन्दैछ। मालदिप्समा चाहिँ खेल हो है त।
फर्स्ट प्राइज 1,11,111, दोस्रो प्राइज 71,111।
मालदिप्समा चाहिँ क्लब च्याम्पियन काबा
हामी यति बेला अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजित प्रथम सुभाष चन्द्र नेवाङ स्मृति कप 2081 को हामी चौथो दिनमा रहेका छौँ।
क्लब च्याम्पियनसिप, जहाँ चाहिँ नेपाल पुलिस क्लबको खेलाडीहरू गएका थिए। नेपाल पुलिस क्लबले प्रतिनिधित्व गरेको छ त्यो खेलका लागि, त्यो खेल हो है त।
चौथो दिनको पहिलो सेमिफाइनल खेल गलकोट भर्सेस बिन्देश्वरी। बाबा बाबा बाबा, ल है तात्यो तात्यो
महिला भलिबल अन्तर्गत women volleyball Kaba women club championship हुँदैछ है त।
भाइ, सुरु भयो दोस्रो सेट साथीहरू।
यो पर्वत हो र भन्नुहुन्छ, पर्वत होइन है त, होइन।
2500, 2600सम्म पुग्नु भएको थियो, अब 3000 है साथीहरू। ल
छ अङ्क गलकोटलाई। सेटअपमा केही खराब, विवश स्पाइक बाहिर नपुग्यो।
1-0।
1-0, 1-0 है त।
राम्रो छ लाइभ ल है ल
यति बेला पहिलो अङ्क भने गलकोटलाई नम्बर 1-0।
किङ टाइगर thank you दाई भन्ने हुन्छ, हेरिराख्नु होला।
सुजन पोखरेल गण्डकी प्रदेशले 79।
सुजन सर्भिसमा छन्।
बाबा बाबा बाबा
सन्जु, सुजनले बचायो त्यो बल, त्यसपछि विजय, राम्रो स्पाइक, रेशमले बचाउने छन् त्यो बल। अब भने प्लेसमेन्ट विवश गुलामीको, ब्लक कमजोर त्यहाँ नकुल शाही।
1-1। भोलिन्टियर स्वयंसेवक साथीहरू बलको नियन्त्रण तपाईँहरूले व्यवस्थित तरिकाले बल नियन्त्रण गरिदिनु होला।
1 बराबर है त, 1 बराबर,
साथी यो बाजा बजाउनु भएको साथीहरू जुन प्याप्या बाजा बजाउनु भएको छ, त्यो बल र्याली अथवा बल प्ले भइरहेको बेलामा चाहिँ तपाईँहरूले उक्त बाजा नबजाइदिनुको लागि हामी अनुरोध गर्दछौँ।
1 बराबर है त। बलरामको सर्भिस, जीवन केही खराब छ रिसेप्सन, विजय राम्रो बचाउ भएको छ त्यो बल, राम्रो प्लेसमेन्ट, त्यो बल अझै पनि बल रिप्लेमा, सन्जो ब्लक छैन त्यहाँ, शानदार स्पाइक, 2-1,
निकै राम्रो बचाउ।
3-1,
2-1,
स्पाइक बिन्देश्वरीबाट
2-1 है त। तातेको छ है भन्ने हुन्छ। करुण कमेन्टको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
है साथीहरू ल है।
ओहो, पेपेना पनि बजिरहेको छ है।
2-1 सर्भिसमा एरर बिल बलराम, अङ्क बराबर स्थितिमा बलराम यो समयमा गल्ती गर्न पुगे उनले।
3-1,
पेपेना पेपेन गरिरहेको छ। खेल पनि तातेको छ।
लेफ्ट स्पाइक है, लेफ्ट स्पाइक एकदम बबाल।
कसले पो बाजी मार्ला त? 2 बराबर।
विजयको सर्भिस रेशमले बचाए त्यो बल, सन्जु राम्रो स्पाइक, डिफेन्स भएको छ त्यो बल। विजय अब ब्याकफुटबाट सहज बचाउ, बलराम फेरि अहिले भने सुजनले बचाए त्यो बल,
विजय थापा सन्जु बचाएका छन्। जीवन
राम्रो प्लेसमेन्ट जीवन, अङ्क जोडेको छ गलकोटले।
3-2,
सेटअप खराब थियो तर फ्रन्ट कोर्टमा बल ल्याउनु भएको छ। 3-2,
विन्देश्वरी 2 है।
3-2।
सर्भिसमा विजय थापा मगर।
विजय सर्भिसमा खराब छ रिसेप्सन, यो बल क्रस दिदीले
असम्भव बल छन् सन्जोग परियारले।
राम्रो स्पाइक, रेशमले बचाएका छन् त्यो बल। अहिले भने स्पाइक बाहिरको छ सन्जु विक्रम शाह, ब्याक सेटअप रहेको थियो।
4 2,
4-2 को स्थितिमा खेल, 4-2,
गलकोट 4,
4-2। तातेको छ है सन्जु भन्ने हुन्छ एकदमै। अहिले भने गल्ती विजय सर्भिस उनको 3-4, 3-4।
3-4 है।
निकै प्रतिस्पर्धा बनिरहेको छ खेल।
4 पहिलो सेट
विन्देश्वरी ठाँटी निलो जर्सीमा कोर्टको देब्रेपट्टि खेलिरहेको छ भने कोर्टको दाहिनेपट्टि सेतो जर्सीमा गलकोट ट्राभल इन्क्वायरिजको टिम।
सन्जु विक्रम शाह बिन्देश्वरीबाट
राम्रो बचाउ गरे सुजन, त्यसपछि विजयको सेटअपमा दिदी भट्ट, राम्रो बचाउ भूपेनको, त्यसपछि राम्रो स्पाइक सन्जोग परियार, बायाँ हात स्पाइक गरे तर छोड्ने छैनन्।
सन्जोग
4-4,
4 बराबरको स्थितिमा खेल, 4 बराबर। निकै शानदार स्पाइक गर्न पुगे सन्जोग परियार, निकै क्राउडनेस दर्शकहरूको। सन्जु सर्भिसमा अब दोस्रो सेटमा छौँ हामी, पहिलो सेट जितिसकेको छ विन्देश्वरी ठाँटीको टिम, दोस्रो सेटमा पनि दबाब बढाउँदैछ। अब यो राम्रो स्पाइक नकुल शाही दिवस, अहिले भने उनी विफल रहे ब्लकमा।
5-4,
नकुल शाही चले भने
5-4।
नकुल शाही
वीरेन्द्र सफल विक खोइ सफल इन्जोर्ड बनेका छन् पहिलो सेट खेल्ने क्रममा, त्यस कारणले गर्दा उनी आराम गरेका छन् अहिले। सम्भवतः उनको खुट्टा चाहिँ खेल हुँदासम्म ठिक नहुन पनि सक्छ है, त्यो अवस्था छ। अब हेरौँ, कोसिस भइरहेको छ, ट्रिटमेन्ट भइरहेको छ। सफल विक भएको भए खेल अर्को स्थितिमा जान्थ्यो गलकोटको, तर अहिले पनि कमजोर बनिरहेको छ सम्भवतः।
सर्भिसमा।
इन्द्र राम्रो बचाए सन्जु, अहिले देवी यो बल ब्लक आउट हुनेछ सम्भवतः। ब्लक त गरेका थिए सन्जोगले, ल्यान्ड गराउनु पर्ने थियो कोर्टमा, तर डिफ्लेक्ट हुँदै बाहिरिएको छ बल। 6-5,
6-5 भइरहेको
6-5 है त। जीवन सर्भिसमा
सुनार।
रेशम अहिले पनि गल्ती गर्न पुगे उनले, बल हातमा बराबर कनेक्ट थिएन, गल्ती गर्न पुगे उनले।
2 अङ्कले अग्रता गलकोट
7-5। सन्जु रेशमलाई सम्झाइरहेका छन्।
गलकोट 7।
जीवन सर्भिसमा गलकोटका लागि जीवन सुनारको सर्भिस रिसेप्सन, त्यसपछि सन्जोग यो बल छोडिदिएका छन्। अहिले बल बाहिरिएको छ सन्जोग गर्न पुग्यो अहिले। 8-5 को स्थितिमा खेल, 8-5।
ल है, ल है साथीहरू,
5.
कति भयो? 8-5, 8-5 है। म फोटो खिच्न
Time out by Bindeshwari.
King tiger force त्यस्तो लुज छैन भन्ने हुन्छ, ब्लकमा केही कमजोर बनेको छ।
Score Timer equal Galkot 8.
सफल भएको भए चाहिँ
आउन पुगेको छ है।
End time out.
Galkot 8 रहेको छ र विन्देश्वरी ठाँटी 5, 8-5 है त। रिकभर गर्नेछ विन्देश्वरी ठाँटी, 3 अङ्क पछाडि छ तर रिकभर गर्नेछ। जीवन छन् सर्भिसमा, अब रेगुलर सर्भिस गरिरहेका छन्।
ल है साथीहरू, ल है त, ल है त, ल है त,
खराब छ रिसेप्सन, बल क्रस भएको छ। अब मौका फेरि विजय, ब्याककोर्टबाट निकै शानदार स्पाइक विजय।
बाबा बाबा हो नि,
मैले सोचेको थिएँ सुजन
9
यति बेला
दिवी भट्टलाई रोज्नेछन्, तर उनले रोजे विजयलाई।
ओहो, त्यो चाहिँ बिन्देश्वरी
टेक्निकल टाइम आउट पछि पनि यो गलकोटको मोमेन्टमलाई भने ब्रेक गर्न सकिरहेको छैन विन्देश्वरी।
छ भने दोस्रो सेटमा गलकोटले लिड गरेको छ है।
हेरौँ रिकभर गर्नेछ। 4 अङ्क अग्रता भइसक्यो। सन्जु खराब छ रिसेप्सन, रेशमले छोड्ने छैनन्। यो स्पाइक रेशम
6 9.
ब्लकलाई छले उनले, त्यसपछि जीवनलाई लाग्दै बाहिरको छ यो बल। 6-9।
रेशम सन्जाल लाउरेको एकदमै शानदार स्पाइक।
अघिल्लो गल्ती सुधार गरेका छन् अहिले पनि यो स्पाइकबाट। 6-9।
सर्भिसमा सन्जोग परियार, स्याङ्जा जिल्लाकै होनाका खेलाडी सन्जोग। ओहो नि,
खराब छ रिसेप्सन, त्यसपछि विजय, बल क्रस हुने छैन सम्भवतः
यो बल कट्न सकेन।
भनिरहेको थिएँ मैले। आए उचाइमा फाल्न चाहन्थे बल।
7 9.
7-9। अब अग्रता कम गर्दैछ।
ल है, कतै नौमा रोक्ने त होइन।
आयोजकहरू जितो किन, आयोजकहरू जितेन होला है त आयोजकले चाहिँ।
हो नि यो खेल बाबा बाबा। यति बेला सन्जोग सर्भिसमा हुनुहुन्छ, बिन्देश्वरीबाट होला।
राम्रो सर्भिस, रिसेप्सन पनि राम्रो छ। दिदी गल्ती गर्ने छैनन् अहिले। रेशम र रमेश ब्लकमा थिए, तर त्यो ब्लकभन्दा पनि माथिबाट स्पाइक गरेका छन्
10 7.
3 अङ्कले गलकोटले लिड गरिरहेको छ दोस्रो सेट, पहिलो सेमी फाइनल खेल।
दिदी भट्ट। 10-7,
सर्भिसमा धनबहादुर भट्ट।
10-7 खेल पनि निकै प्रतिस्पर्धा भइरहेको छ। राम्रो सर्भिस, राम्रो ब्लक अहिले पनि इन्द्र आयो भने केही सहज हुन्छ ब्लकका लागि।
11 7.
त्योभन्दा बढी प्रभावकारी हुने थियो सफल यदि गलकोटबाट खेल्दै थिए भने। अहिले पनि इन्जोर बनेका छन्, त्यस कारणले गर्दा खेलिरहेका छैनन्। 11-7, तर पछ्याउनेछ विन्देश्वरी पनि कमजोर भने छैन। रेशम ब्याककोर्टबाट तर झारिदिएका छन् इन्द्र, फेरि पनि
12 7.
लाइनमै बल झारिदिएका छन् इन्द्र। सम्भवतः यो क्रेडिट जानेछ इन्द्रलाई। 12-7 लगातार सर्भिसमा छन् देवी भट्ट, नेसनल प्लेयर पनि हुनुहुने। सन्जुको रिसेप्सन लगातार खराब। रेशम फेरि पनि छेकिदिएका छन् अहिले। इन्द्र ब्याक टु ब्याक ब्लकमा अङ्क जोडिरहेका छन्।
7.
सफललाई माफ गर्ला, रेशमलाई विफल पारिरहेका छन् इन्द्र।
यस्तै ताल हो भने 5 सेटमा जानेछ। 3 भन्दा पहिलो सेट जितिसकेको छ बिन्देश्वरी, दोस्रो सेटमा भने गलकोट छ है।
13-7। देवी भूपेनको अहिले भने रिसेप्सन राम्रो छ, सेटिङमा भने खराब। बलराम गल्ती गर्न पुग्यो अहिले भने।
15 7.
के हुँदैछ
Player substitution by
गलकोटलाई? ओहो नि,
अब भने बलराम केही समय बाहिर छन्।
Bindeshwari.
7
Devendra
3 out for the lead.
बाबा अहिले धेरै नै अङ्कको अन्तर छ है।
आउनेछन् मैदानमा। कहिलेकाहीँ खेलाडीहरूको मोमेन्टममा ब्रेक लाग्ने गर्छ, फर्म बिग्रने गर्छ, त्यस कारणले गर्दा डबल डबल खेलाडीहरू यो खेलमा हामी देखिरहेको छौँ।
दोस्रो सेट जित्ने सुरमा त होइन।
सबैको भूमिका डबल। अहिले पनि गल्ती, यो सेटिङ पनि खराब छ। केही बल होचो रहेको थियो तर रेशम क्रस गर्ने कोसिस रहेको थियो, तर त्यहाँ भने ब्लक स्ट्यान्ड बाहिर रहेका थिए।
15 7.
त्यस कारणले 15-7 को स्थितिमा खेल। दिवी सर्भिसमा छन् लगातार दिवी भट्ट।
हो नि,
राम्रो छ रिसेप्सन, रेशम बचाएका छन् त्यो बल, त्यसपछि ब्याकअपका लागि असफल। दुईजना गएका थिए दिवी र जीवन।
8 15.
3 त हुने सम्भावना
लामो समयपछि अङ्क विन्देश्वरी ठाँटीलाई, तर शानदार स्पाइकमा रेशम बाहिर छन्।
बित्ने बित्तिकै 4
अब अङ्क जोड्नेछन् सन्जुले सम्भवतः।
जित्ने बित्तिकै फेरि 5मा जानेछ है। हेरिराख्नु होला है त।
त्यहाँ अहिले टाइम कति भएको छ भन्ने सोधायो भने चाहिँ यहाँ चाहिँ अहिले
यति भएपछि त गाह्रै छ
16 8.
12:27 गएको छ है त। 12:27 गएको छ।
डबलै फरक छ त।
लभली है लभली भन्नुहुन्छ किङ टाइगर। गलकोटको सपोर्टमा हुनुहुन्छ, धेरैजना गलकोटको सपोर्टमा हुनुहुन्छ र
बिन्देश्वरी चिरिक्क पारेको छ।
विन्देश्वरी ठाँटीको जो सन्जु विक्रम शाहको सपोर्टमा पनि हुन्छ। सन्जु उनको स्पाइक अहिले बाहिरिएको छ। स्पाइक धेरै राम्रो थियो तर गल्ती सन्जु।
17 8.
अहिले भने अङ्क धेरै नै अग्रता बनाइसकेको छ।
9 अङ्कले लिड गरिरहेको छ यति बेला गलकोटले।
17-8।
पहिलो सेट भने विन्देश्वरीले आफ्नो पक्षमा पारेको इन्द्र विकको सर्भिस थियो।
17-8। खराब छ रिसेप्सन भूपेनको।
ल है, ल है, ल है, ऊ
सेटअप रेशम सन्जु टचआउट बनाउन चाहन्छन् तर जीवनले त्यो बल डिफेन्स गरे।
थप्प छन् हो विजय थापा गल्ती गर्न पुगे विजयको लागि यति बेला जाली।
डिबी विजय गल्ती गर्न पुग्यो अहिले पनि।
9-17.
9-17 ब्याककोर्टबाट स्पाइक रहेको थियो विजयको।
विन्देश्वरी 9-17, 9-17 है त, ल है, ल है।
9-17। यो सेट भने केही अग्रतामा रहेको छ गलकोट।
सर्भिस पनि सर्भिसमा
यसर्थ पनि भन्न सक्छौँ कि गलकोटले जित्नेछ।
निकै नै
राम्रो सर्भिस, यो डिफेन्स हुन असफल भूपेन। सम्भवतः पहिलो सेटमा पनि सर्भिसमा एक दुई अङ्क त उनले सर्भिसमै जोडेका थिए, अहिले पनि त्यो हामी देख्न सक्छौँ।
Bindeshwari Thati 10. Travel inquiry Galkot 17. 10-17.
फेरि पनि सर्भिस
भनेपछि लाइभ सुरु नै रहेछ। हजुर, हामीले छिटो लाइभ सुरु गरेको नि त, खेल लगभग एक घन्टापछि सुरु भएको, हामीले लाइभ सुरु गर्यौँ त्यसपछि।
ल है, ल है, ल है।
विजय अहिले विफल पारेका छन् विवश। जोइन ब्लकमा रहेका थिए देवेन्द्र।
11-17.
अङ्क दुई अङ्क लगातार।
लगातार 3 अङ्क ल्याउन सफल
11-17।
भन्न सकिन्न है, ल भन्न सकिन्न, खेल हो, जे पनि हुन सक्छ।
सिर्जना अधिकारी कति कति सेट भयो भने पहिलो सेट जितेको छ विन्देश्वरी, दोस्रो सेट है त यो।
हो नि
राम्रो स्पाइक तर बल बाहिर छ।
यति बेला बल
अहिले सुजनले रोजेका थिए दिमीलाई ब्याककोर्टमा, तर 12-17को स्थितिमा खेल अब पछ्याउँदैछ गलकोटलाई।
12-17.
मैले भनिरहेको थिएँ विन्देश्वरी ठाँटी
12-17, ओहो 9 अङ्कको फरक थियो अहिले भने अन्तर रहेको छ।
राम्रो खेल्नेछ, छोड्ने छैन आफ्नो मोमेन्टमलाई। अझै 5 अङ्कको अग्रता।
लगातार 4 अङ्क ल्याउन सफल विन्देश्वरी।
12-17।
विजय निकै राम्रो स्पाइक, यो बल पनि डिफेन्स हुन असम्भव जस्तै रहेको थियो, त्यही पनि कोसिस गरेका थिए रेशम सन्त्याल।
18 12.
बिन्देश्वरी 12,
सम्भवतः ब्याककोर्टको डिफेन्स रेशम सन्त्यालको प्रशंसा गर्ने योग्य हुने रहेको गर्छ।
पहिलो सेट बिन्देश्वरीले जित्न सफल। यो दोस्रो सेटको खेल हो साथीहरू। दोस्रो सेटमा भने
राम्रो ब्लक भन्ने हुन्छ करण किङ टाइगर बुढोले के गरे भन्ने हुन्छ। विजय प्लेसमेन्ट गरे, त्यो बल पनि डिफेन्स गर्न असफल, फेरि पनि अङ्क 19-12।
19 12.
विजय अहिले पनि उनको यो अङ्कको लागि क्रेडिट जान्छ। विजय थापा
लगतै
सर्भिसमा अब सुजन चोखाल छन् गलकोट। त्यसको रिसेप्सन राम्रो छ, त्यसपछि सन्जु के नै स्पाइक गरे, तर स्पाइक बाहिर लाइन बाहिर थिए उनले,
12.
तर बल पनि बाहिरको छ लाइन जजबाट त्यो इसारा आइसकेको छ। यस अर्थ अङ्क जानेछ 20-12को स्थितिमा गलकोटलाई।
ल ओहो
देवेन्द्र फल ल्याइदिएका छन्, अहिले फल भएको छ।
21 12.
21-12।
Time out by
21-12।
सधैँ गलकोटले दोस्रो सेट
Technical time out Bindeshwari.
Bindeshwari Thati. Score travel inquiry Galkot 21.
Sujan Magar like पनि गरौँ साथी।
End of time out.
जोस आउँछ के बेला बेला भ्यू धेरै आयो भने जोस आउँछ।
सुरु भइसक्यो है खेल। ल
हामी धेरैजना छौँ प्रत्यक्ष प्रसारण गर्ने,
21-12 साथी
यहाँहरूले आफ्नो राम्रो लाग्ने युट्युब च्यानलबाट लाइभ हेर्न सक्नुहुन्छ। अहिले भने सुजन गल्ती गर्न पुगे।
13-21, 13-21, दोस्रो सेटमा पहिलो सेट विन्देश्वरीलाई 13-21, 13-21,
13-21.
कुन ठाउँ हो यो गेम भन्ने हुन्छ गुरुङ भाइ? यो पोखरा है त, पृथ्वीनारायण क्याम्पसको प्राङ्गणभित्र रहेको छ।
13-21, 13-21।
देवेन्द्रको सर्भिस
ल है, ल है, ल है, ल है, ल है।
जीवनलाई रोज्नेछन्। यो शानदार स्पाइक जीवन, ब्लक थिएन त्यहाँ, विवश झुक्किएका छन्।
22 13.
सम्भवतः उनले कुरेका थिए नकुल साईलाई।
रबिन सर
साथीहरू अशोक थापा नमस्ते, नमस्ते अशोक थापा नमस्ते।
22-13, 22-13। विजय अहिले लाइनभन्दा केही बाहिर बल, कर्नरमा बल ड्रप गराउन चाहन्छ सम्भवतः, केही बाहिर गएको छ।
14-22.
आफू खुसी छैनन् आफ्नै सर्भिसबाट।
19 नम्बर राष्ट्रिय खेलाडी
14-22, विन्देश्वरी ठाँटीको 14 भने गलकोटको 22।
प्रस्तुति हामी देख्न पाइरहेको।
Travel inquiry Galkot.
Vikram शाह
Sanju पनि गल्ती गर्नु पुग्यो सर्भिसमा। सम्भवतः यो सेटमा त्यति परिश्रम नगरौँ भन्ने
23 14.
23-14, 23-14।
सन्जुलाई लाग्न सक्छ,
अब चाहिँ सम्भव अलि छैन है, अब गाह्रो छ है।
किनकि यो सेट हातबाट गुमिसक्न लागेको अवस्था बनेको छ।
ल अब भेट्न गाह्रै छ।
अब 2 अङ्क मात्र टाढो छ गलकोटको टिम।
दोस्रो सेट भने गलकोटले जित्नेछ,
नकुलको सर्भिस खराब छ, रिसेप्सन क्रस हुनेछ।
प्योर जित्नेछ ऊ मौका गलकोट मौका ऊ है। सुजन छन्
विजय ब्याककोर्टबाट सन्जुले बचाए त्यो बल। सन्जुको प्लेसमेन्ट फेरि क्रस,
ल है।
सन्जोग राम्रो स्पाइक तर बल बाहिर छ।
सन्जोग बाबा
गल्ती गर्न पुगे, सेट पोइन्टमा पुगेको छ गलकोट।
अर्को सम्भावना
24-14, 24-14।
गलकोट सेट पोइन्टमा गलकोट 24,
चौधले जित्ने
हिमाल सुनारको टिम हार्यो भन्नुहुन्छ छैन है,
बिन्देश्वरी 14।
विन्देश्वरी है, विन्देश्वरी अब अर्को ग्राउन्डमा रहेछ,
यसपछि हुनेछ है त दोस्रो सेमिफाइनल खेलको रूपमा बौद्धिकाली भर्सेस पर्वत भलिबलको, जहाँ हिमाल सुनारी
सर्भिस
15 14।
खेल्नेछन् बौद्धिकालीको टिमबाट।
15-14।
कुमार पुन भन्ने हुन्छ, कपडा धुन थियो यार, गलकोटको सपोर्टमा छु, के गर्ने भन्नुहुन्छ।
गलकोट
धेरै राख्नु है, अब धेरै समय लाग्न, अब 2 घन्टामा खेल सकिनेछ।
नम्बर 15
सर्भिसमा गल्ती दिवस र यो सेट जितेछ
25 15।
होइन।
15को विरुद्ध 25मा गलकोटले
पर्वतको विरुद्ध 25 रहेको छ।
यसै गरी दोस्रो सेट
दोस्रो सेट जितेको छ।
दोस्रो सेट
त्यस कारणले गर्दा दुवै टिमको भएको छ एक एक सेट।
अब हेरौँ तेस्रो
तेस्रो सेट केही समयपछि सुरु हुनेछ।
14 अङ्कले गलकोटले
को त
यहाँहरू खेल्दै राख्नुला, कमेन्ट पनि गरेर राख्नुला
जित हासिल गरेको छ। यो सेटको नतिजा दुवै
नि
यहाँहरूको कमेन्ट, त्यसै गरी
टिमको एक एक सेट भएको छ।
खेल हुने त होइन, यसपछि खेल भने दोस्रो सेमी फाइनल हुनेछ, पर्वत भर्सेस बौद्धिकाली।
रिप्लाई सकेसम्म म दिँदै जाने कोसिस गर्नेछु।
अब हाम्रो कुरा गर्ने बेला आइसक्यो है साथीहरू, ट्याक्क खेलाएर
हो नि
ओहो नि बराई, यहाँ त के भयो पो बराई।
काली मती बहादुर नमस्ते, पोखरा भन्नुभएको छ, पोखरादेखि हेर्दै हुनुहुन्छ,
मलेसियाबाट हेर्दै हुनुहुन्छ है।
खेलाडीको नाम भन्नु त भन्नुभएको छ।
इटहरीबाट हेर्दै हुनुहुन्छ कृष्णजी हामीलाई, गिरिजी गलकोटबाट हेर्दै हुनुहुन्छ, नमस्कार नमस्कार, इन्डियादेखि हेर्दै हुनुहुन्छ
गलकोटबाट हुनुहुन्छ विजय थापा, नकुल साई, सुगन सुनार, धनबहादुर खड्का, सुजन गोखाल, इन्द्र
बराल
सर नमस्ते भन्नुभएको छ, नमस्ते नमस्ते, सम्पूर्णमा एक मुष्ट नमस्कार सर, सम्पूर्णमा एक मुष्ट नमस्कार, उत्तमजी नमस्ते नमस्ते।
विक, सन्तोष विक, कुञ्जन साई, सुनार है साथीहरू। पनि हुनुहुन्छ है। ल है सुपर च्याटको आयो त है।
ल है त सबैजनालाई धेरै धेरै धन्यवाद। तेस्रो सेट सुरु भइसकेको छ है त।
तेस्रो सेट सुरु भइसकेको छ है साथीहरू, ओहो कतै हेर्न छुट्ने त होइन, ल ल ल
तेस्रो सेट सुरु भएको छ। दुवै टिमले एक एक सेट आफ्नो पक्षमा पारिसकेका छन्। किङ टाइगर तपाईँको घर कता हो दाइ भन्नुहुन्छ। मेरो बागलुङ है त, बागलुङ ताराखोला हो, तर बसाइ चाहिँ पोखरा रहेको छ।
तेस्रो सेट भनेको एकदम रोमाञ्चकर खेल हुनेछ, किन भन्दा एक एक सेट दुई सेट जित्नुपर्ने भने तेस्रो सेटमा बवाल
तेज यस त कहाँ हो गेम भन्नुहुन्छ? पोखरा है त, पोखरा पृथ्वीनारायण क्याम्पस बगर। नाना मगर कमेन्ट गर्दै हुनुहुन्छ। बिन्देश्वरीमा धेरै स्याङ्जाको खेलाडी रहेछन् भन्नुहुन्छ।
एक एक सेट रहेको छ।
हजुर, धेरैजना स्याङ्जाको खेलाडी हुन्छन्।
अब तेस्रो सेट
है तेस्रो सेट सुरु
त्यसमा चाहिँ बलराम गुरुङ कास्कीबाट, रेशम सन्त्याल बागलुङबाट, यस्तै यस्तै खेलाडीहरू रहेका छन् त।
अब दुवै टिमले दुई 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 सेट जित्नुपर्ने छ। एक टिमले दुई सेट जित्नुपर्ने छ फाइनल जानको लागि,
दिवस, रमेश,
आयो है आयो। ल
दुई सेट जित्नुपर्ने छ।
सन्जोग,
अब तेस्रो सेटको खेल सुरु भयो।
ओखो ल ल सुरु भयो त।
सन्जु लगायतका चाहिँ स्याङ्जाबाट धेरैजनाले पक्रिनु विजय, यो स्पाइक बाहिरको छ। विजय पहिलो स्पाइक रहेको थियो, बल बाहिरको छ। 1-0 खाता खोलिसकेको छ विन्देश्वरी ठाँटीको टिम।
तेस्रो सेट जित्ने त होइन, हेर्न बाँकी नै छ है साथीहरू। ल हो नि बरै बरै
हजुरको सायदमा नमस्ते न्युज हुनुहुन्छ भन्नुहुन्छ करुणा। हजुर हजुर, नजिक नजिक छौँ हामी।
बिस्तारै बिस्तारै
नमस्कार सरजी हुनुहुन्छ, नमस्कार सर। कति कति सेट भयो? एक एक सेट भएको छ है त।
एक एक सेट साथीहरू, एक एक सेट,
गलकोटको सपोर्ट भाइ लाइक भन्नुहुन्छ।
बलरामको बचाइ
एक एक सेट सम्पन्न भएको छ।
1-0 तेस्रो सेटमा एक एक सेट।
गलकोटको सपोर्ट गर्दै हुनुहुन्छ सन्जु।
सन्जु विक्रम विक्रमसँगको यति बेला बलराम
यो बल छोडिदिएका छन् देवी भट्ट। 1 बराबरको स्थितिमा खेल,
1-1।
एक बराबर,
1 बराबर।
एक बराबर।
एक बराबर। अर्को गेम कति बेला हो भन्नुभएको छ? यसपछि है, पर्वत
स्कोर बोर्ड छैन भन्नुभएको छ, अगाडि छ है,
सेमी फाइनल चाहिँ यसपछि।
स्कोरबोर्ड अगाडि छ है साथी हो, स्कोरबोर्ड अगाडि छ।
ओहो,
कसैको
स्कोरबोर्ड यहाँ म राख्नेछु साथी हो, नआत्तिनु होला, पछि स्कोरबोर्ड रहनेछ मेरो।
अहिले बत्ती छैन, त्यस कारणले कसैको पनि स्कोर बोर्ड छैन।
जाडो समयमा त मोबाइलबाटै दिन्छु, त्यसपछि पछाडि चाहिँ कोसिस हुन्छ।
आनन्दसँग यो सेट नतिने हेरेर ए ओके 2-1 तेस्रो सेटमा 2-1।
पछिका दिनमा यहाँहरूलाई निराश भने बनाउने छैन। प्रत्यक्ष प्रसारण मार्फत निरन्तर यहाँहरूलाई जोड्नेछु।
ल
राम्रो रिसेप्सन मौका छ अङ्क थप्ने सन्जोग। यो बल सहज डिफेन्स थियो तर छोडिदिएका छन् तिनजना खेलाडीहरू, सुजन, विजय र नकुल।
3-1 है त,
तिनजना हेरिरहेका छन् तर डिफेन्स भएको छ। 3-1,
तातेको छ है ल।
निकै लामो रेडमा बज्यो है।
3-1 है त। सफल भनेर सर गलकोटबाट भन्छ। सफल अहिले फर्स्ट सेटमै इन्जोर्ड बने, त्यस कारणले गर्दा आराम गरिरहेका छन्। सम्भवतः खेल्न सक्ने अवस्था बारे भन्ने जानकारी छैन।
खेलाडीहरूको सरर र नाम भन्नु त भन्नुभएको छ। ल सरर र नाम भनिएको एकैछिनमा है त, यो ट्याम टेक्निकल ट्याम आउट भएपछि भनिहाल्छ है, किन भन्दाखेरि गेममा मजा आउँदैन ल भन्नुहुन्छ है त।
राम्रो प्लेसमेन्ट, फेरि मौका छ। विजय टच आउट बनाएका छन् अहिले।
विजय थापा हुनुहुन्छ गलकोटबाट, धनबहादुर भट्ट हुनुहुन्छ गलकोटबाट, सुजन गोखाल गलकोटबाट,
2-3, 2-3।
है साथीहरू लाइभ राम्रो छ है दाजु भन्नुभएको छ।
अनि त्यसपछि नकुल, त्यसपछि कुञ्जन, त्यसपछि
फाइनलको लागि हो भन्नुहुन्छ, भोलि हुनेछ है त, फाइनल भोलि हुनेछ। करण किङ टाइगर म पनि रोल्पा हो भन्नुहुन्छ।
सफल पनि थिए, सफल घाइते हुनुभएको छ र इन्द्रविका हुनुहुन्छ, सन्तोष विक हुनुहुन्छ, गण्डकी प्रदेशकै होनार खेलाडीहरू, कुञ्जन हुनुहुन्छ, नकुल हुनुहुन्छ।
रोल्पा म गएको छु धोपाङसम्म, हाम्रो बैठकमा गएको थिएँ म। देवी राम्रो स्पाइक, सन्जुको रिकभर, राम्रो बचाउ भन्नुपर्छ भूपेन। यो राम्रो स्पाइक, अझै पनि बल डिफेन्सको लागि कोसिस रहेको थियो दुईजना, तर असफल रहे।
जीवन सुनार पनि
जीवन अङ्क दिलाएका छन् ब्याक सेटअपमा।
3
3 बराबर पहिलो सेट जस्तै हुने भयो ल, बराबरी रूपमा खेल अगाडि बढ्ने भयो।
प्रयास राम्रो थियो भूपेन, सम्भवतः यो अङ्क आउने थियो भने भूपेनलाई क्रेडिट जाने थियो।
3 बराबर 1-1 सेट एक छैन है साथीहरू।
ड्रप भइसकेको बल उनले डिफेन्स गरेका थिए।
र विन्देश्वरीबाट सन्जोग परियार, बलराम गुरुङ, सन्जु विक्रम, रेशम सन्त्याल लाहुरे,
विजय भूपेनको रिसेप्सन केही खराब छ अहिले भने राम्रो ब्लक गरेका थिए, तर त्यो ब्लक बाहिरको छ।
देवेन्द्र परियार, रमेश देवेन्द्र परियार,
डिरेक्सन पत्ता लगाएका थिए बलको, तर डिफ्लेक्ट भयो बाहिर। माफ गर्ला, 4-3 हान गलकोट हान भन्ने हुन्छ।
सन्जोग परियार,
किङ टाइगर सपोर्ट गर्दै हुन्छ।
दुवै टिममा एकदम खतरनाक खेलाडीहरू हुनुहुन्छ साथीहरू।
विवश पुलामी सर्भिसमा हुनुहुन्छ, स्याङ्जा जिल्लाकै होनार खेलाडी।
दिवस सर्भिसमा विजय
ल है, ल है, ल है, ल है,
दिदी राम्रो स्पाइक, अहिले भने सेटअप राम्रो थियो, त्यस कारणले गर्दा सहज भयो अङ्कका लागि। ब्लकमा लाग्दै बाहिरको छ बल।
चिरे चिरेका छन् यो ब्लक सेटले है त।
दिदी भट्ट 4 बराबर,
एकदमै पावरफुल स्पाइक। 4 बराबर तेस्रो सेट, 1-1 सेट भएको छ।
4 बराबर है त।
यो जानकारी भएन है ठ्याक्कै।
कसले पो जित्लान् त भन्न सक्ने अवस्था छैन है त।
रेशम राम्रो स्पाइक, इन्द्रको ब्लकलाई लाग्दै बल बाहिरको छ। 5-4।
नमस्ते सुरेश शिशिर, रोमाञ्चक खेल भन्दै हुनुहुन्छ।
बिन्देश्वरी 5,
हतारमा छैनन्, आनन्द स्पाइक गरेका छन् रेशम पनि।
बाबा बाबा बाबा, यो हो नि खेल त।
जो विजयले पनि त्यही खालको स्पाइक गर्ने गर्छन्। सन्जोग सर्भिसमा विवेकको रिसेप्सन राम्रो ब्लक, रेशम अहिले भने विफल पारे जीवनलाई।
नमस्ते।
सम्भवतः कुरेरै बसेका थिए।
4 बिन्देश्वरी 2 अङ्कले अगाडि
है तेस्रो सेट जित्ला है।
6-4, 2 अङ्कको अग्रता बनाएको छ अब बिन्देश्वरी थाटीको टिम।
हुँदैछ। पहिलो सेट बिन्देश्वरी, दोस्रो सेट गलकोट, तेस्रो सेटमा बिन्देश्वरी अगाडि हो नि।
निकै राम्रो स्पाइक दिदी बलराम थिए ब्लकमा, सिङ्गल ब्लक रहेको थियो, त्यस कारणले गर्दा पावरफुल स्पाइक ब्लकलाई तोडिएको छ।
अत्यन्तै
5-6।
छ तातेको छ है साथीहरू। जीवन सुनार सर्भिसमा गलकोटका होनार खेलाडी, उहाँ गण्डकी प्रदेशकै होनार खेलाडी।
खराब छ रिसेप्सन, ब्लक गरिदिए, त्यो बल बाहिर छ।
नमस्ते सबैजना,
त्यसपछि फेरि अङ्क गलकोटलाई नै 6 बराबर, 6 बराबर है त।
सब्सक्राइब गर्नु होला यस्तै यस्तै भिडियो हेर्नुको लागि। हजुरहरूले दाइको च्यानललाई सब्सक्राइब गर्नु होला है। ल thank you so
खेल 6 बराबरको स्थितिमा पुगेको छ।
नमस्ते न्युज है साथीहरू, नमस्ते न्युजबाट यस्तै गेमको लागि जताततै के अरे लाइभ प्रसारण हुनेछ, सबैजनाले हेर्दै गर्नु होला नमस्ते न्युज।
हजुर हजुर, राम्रो सर्भिस, रिसेप्सन राम्रो छ। यो राम्रो स्पाइक बचाएका छन् जीवन दिदी। यो राम्रो स्पाइक रेशमले बचाए, त्यसपछि ब्याकअपका लागि गएका छन् भूपेन र भूपेन अझै मौका छ अब। यो राम्रो स्पाइक सन्जुले बचाए लाइनमा, त्यसपछि राम्रो बचाऊ, फेरि मौका छ। विजय राम्रो चटाउ बनाएका छन् अहिले ब्याकवर्डबाट। 7-6, लामो र्याली चलिरहेको थियो। 7 अङ्क जोडेको छ गलकोट, 6 अङ्क रहेको छ बिन्देश्वरीको। तेस्रो सेटमा छौँ हामी, खेल निकै प्रतिस्पर्धा भइरहेको छ।
एकदम मजा लागेको छ र तपाईँलाई पक्कै पनि मनोरञ्जन दिन्छ। दर्शक
कृष्णजी गुरु भन्नुभएको छ।
जीवनको सर्भिस सन्जोग रेशम बचाएका छन् यो बल।
शेरबहादुर नमस्ते, अशोक मल्ल नमस्ते,
दिदी केही खराब सेटिङ, बल बाहिर रहेको थियो, त्यस कारणले गर्दा ब्लक लाग्न पुग्यो। 7 बराबर, 7 बराबर,
अशोक मल्लजी ओके ओके। हेमराजको जस्तो कमेन्ट गर्नु कसैलाई फेरि यस्तै कमेन्ट मन पर्छ
7 बराबर है त। हेमराजको जस्तो कमेन्ट सुन्न यता आउनु न यता।
है त साथीहरू। ओके
राम्रो सर्भिसमा अङ्क नेटमा लाग्दै बल ड्रप भएको छ। गलकोटको फ्रन्ट कोर्टमा ल्यान्ड भएको छ।
अङ्क 8-7 रहेको छ तेस्रो सेटमा।
रेशम छन् सर्भिसमा अब
पहिलो सेट बिन्देश्वरी, दोस्रो सेट गलकोट।
बिन्देश्वरीका लागि।
सेटमा भने 8-7 रहेको।
खराब छ रिसेप्सन, दिदी राम्रो स्पाइक, बल इन रहेको छ।
ओहो
खराब थियो सेटिङ, रिसेप्सन खराब पहिलो, त्यसपछि सेटिङ पनि त्यति राम्रो थिएन, तर अङ्क बराबर पनि गरेका छन् दिदी।
8 बराबर तेस्रो सेट।
8 बराबर तेस्रो सेटमा छौँ हामी, खेल निकै प्रतिस्पर्धा भइरहेको छ।
बिन्देश्वरी 8, धनबहादुर भट्टको सर्भिस राम्रो रिसिभ,
खराब छ रिसेप्सन, केही सन्जु छोड्ने छैनन्, त्यो बल डिफ्लेक्ट भएको छ बाहिर।
निकै राम्रो स्पाइक गर्दै सञ्जमित्रा।
अग्रता 1 अङ्कको फेरि बिन्देश्वरी थाटी 9-8।
9-8 रहेको छ तेस्रो सेटमा। एक सेट आफ्नो पक्षमा पारिसकेका छन्।
सर्भिस गर्दैछन् रमेश गुरुङ,
सर्भिसमा यति बेला रमेश गुरुङ,
जर्सी नम्बर 5
मदन छेत्री नमस्ते नमस्ते।
रमेश सर्भिसमा इन्द्र, त्यो बल डिफेन्स गर्न भ्याएनन् सन्जोग। इन्द्रको क्विक स्ट्राइक रहेको थियो।
सागर मगर नमस्ते।
9 बराबर
9 बराबर तेस्रो सेट।
इन्द्र सर्भिसमा छन्।
सेमिफाइनल
हो ल ल ल ल
सन्जोगको रिसेप्सन राम्रो छ, विवश माफ गर्दा ब्लक लाग्दै बल भने फ्रन्ट कोर्टमा, माफ गर्दा ब्याक कोर्टमा ड्रप भएको थियो गलकोटको। सेटिङ खराब थियो तर अङ्क भने दिलाएका छन् उनले।
सर्भिसमा बलराम गुरुङ नेपाल पुलिस क्लबकै होनार सेटर हुनुहुन्छ।
10-9।
उहाँ पनि यति बेला बिन्देश्वरीबाट खेल्नुभएको छ।
दुवै टिमले एक एक सेट, यो तेस्रो सेट बिन्देश्वरी 10, गलकोट 9।
10-9, 10-9 रहेको छ है, 10-9। हो ल है त ल है त ल है त।
विजय, यो बल ब्लक आउट भएको छ। दिवस ब्लक त गरेका थिए तर डिफ्लेक्ट भएको र बल भने कोर्टभन्दा केही बाहिर गएको छ।
यति बेला
10 बराबरको स्थितिमा खेल। दुवै टिमको निकै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ।
सर्भिसमा सुजन चोखाल, गण्डकी प्रदेशकै होनहार खेलाडी सुजन चोखाल।
दुई टिम क्वालिफाइड भयो पिएमसी भन्ने हुन्छ।
सर्भिसमा 10 बराबर तेस्रो सेट, एक एक सेट भएको छ।
किङ टाइगर हेर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो, मैले पनि हेरेको थिएँ। राम्रो स्पाइक सन्जु, हल्का हातले स्पाइक गरे तर सफल रह्यो उनी।
सुजन
कर्नरमा बल ड्रप भएको छ।
11-10, 11-10 तेस्रो सेट।
11-10, 11-10।
बराबरी
सन्जु छन् सर्भिसमा।
असीम श्रेष्ठ नमस्ते साथी,
यो सँगै रेशम सन्त्याल फ्रन्ट कोर्ट सम्हाल्नका लागि आउनेछन्।
अमूल्य कमेन्ट राख्न नभुल्नु होला। विजय थापा 10 बराबर
विजय, राम्रो स्पाइक, हातमा थियो बल, सन्जु गल्ती गर्न पुगे उनले। हातको डिरेक्सन सम्भवतः गलत दिशामा उनको, त्यसकारण बाहिर बल।
फाइनल सेट हो कि क्या हो भन्दै हुनुहुन्छ।
11 बराबर, 11 बराबर रहेको छ।
फाइनल सेट भने बेस्ट अफ फाइभमा तेस्रो सेट चलिरहेको छ। पहिलो र दोस्रो सेट एक एक सेट भएको छ है। पहिलो सेट विन्देश्वरी, दोस्रो सेट गलकोट। तेस्रो सेटमा
विजय, बल क्रस भएको छ। त्यसपछि दिदी राम्रो बचायो, गुन्जनले बचाए।
तेस्रो सेटमा 11
त्यसपछि प्लेसमेन्ट र सुजन, उनको रियाक्सन हामी देख्न सक्छौँ। सुजन चोखालको रियाक्सन जब उनले प्लेसमेन्ट गरे अङ्क आयो, त्यसपछि उनको रियाक्सन, दर्शकहरूको क्राउडले सुजनलाई लिएर। 12-11। विजय,
ओहो
यो राम्रो स्पाइक, कुञ्जनले बचाए त्यो बल। विजय अब ब्याकवर्डबाट राम्रो स्पाइक, भूपेनले बचाए त्यो बल, फेरि स्पाइकमा अहिले भने प्लेसिङ मात्रै गरे दिवस। पछाडि थिए विजय, डिफेन्स गर्न असफल रह्यो नि। 12 बराबरको स्थितिमा खेल निकै प्रतिस्पर्धात्मक भएको छ, 12 बराबर। अहिले भने दर्शकहरूको क्राउडनेस र यो खेल निकै महत्त्वपूर्ण बनिरहेको छ। विवश सर्भिसमा
मेरै सर्भिस उडाउन मिल्छ त फेरि
दिदी, राम्रो बचाऊ,
भोलि भोलि
राम्रो प्लेसमेन्ट, राम्रो प्लेसमेन्ट, अझै बल डिफेन्स क्रस भएको छ। हो, निकै राम्रो स्पाइक, अहिले भने बल इन रहेको रहेछ। रेशम निरन्तर अपिल गरिरहेको हामी देख्न सक्छौँ। सन्जुलाई बोलाइएको छ। रेशम सन्त्याल त्यति सन्तुष्ट भने छैनन् यो निर्णयबाट।
के हुँदैछ? ओहो 13-12 तेस्रो सेट। एउटा फोटो खिचाउन हजुरको, एउटा फोटो घरमा यसमा यो दर्शक सहित आउने
सन्जु अपिलका लागि क्याप्टेनसिपको भूमिकामा, त्यस कारणले पनि सन्जुलाई तर सम्हालिन पर्ने हुन्छ।
ल एकचोटि है, फेरि पनि एउटा एउटा एउटा
रेशम पनि त्यति खुसी देख्दिनँ म, सन्जु पनि त्यति खुसी देख्दिनँ। कोचको भूमिका रहनुभएका कोच पनि त्यति खुसी हुनुहुन्न।
है अङ्क 13 बराबर 13-12।
तर अङ्क भने गलकोटलाई गइसकेको छ 13-12। धेरै अङ्कको डिफरेन्स भने छैन, तर सम्हालिनु पर्ने हुन्छ खेलाडीहरू।
रेफ्री
राम्रो स्पाइक सन्जु, नकुल आफू डिफेन्स गर्ने, आफू जोगिने मात्रै कोसिस रहेको थियो यति बेला उनी। 13 बराबर।
एक एक सेट भएको छ। सर्भिसमा
सन्जोग आउँदैछन् सर्भिसमा अब
खेलाडी ओहो इन्द्र 13 बराबर एक एक सेट।
सुमन सौगात, सन्जुको बिग फ्यान भन्ने हुन्छ उनको। फेरि पनि अङ्क नेटमा लाग्दै गएको छ, ल्यान्ड भएको छ फ्रन्ट कोर्टमा गलकोटको 14-13।
बाबा ए सन्जोग
राम्रो स्पाइक इन्द्र, हातमा बल कनेक्ट भएको थिएन तर ब्याक कोर्टमा ल्यान्ड भएको छ बल इन्द्रको। 14 बराबर भएको छ खेल, 14 बराबर। विकास गलकोटको डिफेन्स भएन भन्ने हुन्छ। विकासमा हेर्दै हुनुहुन्छ। जीवनको सर्भिस, भूपेनको रिसेप्सन, रेशम, यो बल इन रहेको छ, शानदार अङ्क। रेशम शानदार स्पाइकमा अङ्क जोडेका छन्। अग्रता एक अङ्कको 15-14। दुवै टिम यो सेट छोड्ने पक्षमा भने छैन। है, निकै हुटिङ आइरहेको छ विन्देश्वरी ठाँटीका लागि। निकै राम्रो स्पाइक दिदी, शानदार स्पाइक गरे उनले। यो बल डिफेन्स गर्न कुनै पनि अवसर दिएन ठाँटीका लागि के नै स्पाइक गरे उनले त।
भइरहेको बाजा, तपाईँको बाजा
जति दर्शकहरूको क्राउडनेस उति नै खेलाडीहरू भने जोस जोसका साथ खेलिरहेको देख्न सक्छौँ हामी।
छ, डिस्टर्ब हुँदैछ, त्यसकारण त्यो बाजा चाहिँ नबजाइदिनु होला।
अङ्क 15 बराबरको स्थितिमा एक एक सेट, तेस्रो सेटमा यो अङ्क बराबर। सन्जु अहिले फल भएको छ, सम्भवतः विजय नेट भायोलेसन गर्न पुगेका छन्।
16-15,
यसर्थ अङ्क अग्रता हुनेछ एक अङ्कको विन्देश्वरी ठाँटीलाई तेस्रो सेटमा 16-15, 16-15।
16-15
रमेश सर्भिसमा रमेश गुरुङ।
विन्देश्वरी 16, गलकोट 15, एक एक सेट आफ्नो कब्जामा छ।
विजय शानदार स्पाइक गरेका छन् विजय थापा।
16-12,
सम्भवतः दुवै टिमबाट गलकोटबाट हेर्छौँ भने विजय, त्यसै गरी दिदीबाट शानदार स्पाइक गरेका छन्। विन्देश्वरीबाट हेर्छौँ भने रेशम र सन्जु आफ्नो फर्ममा आफू सक्दो खेल खेलिरहेको हामी देख्न सक्छौँ। सन्जोको रिसेप्सन राम्रो छ, त्यसपछि सन्जु निकै राम्रो स्पाइक, उनले गल्ती गर्ने छैनन्। ब्लक माथिबाट कर्नरमा बल ल्यान्ड भएको छ गलकोटको कोर्टको ब्याक कोर्टको कर्नरमा।
17-15,
17-16, दुवै टिम छोड्ने अवस्थामा भने छैन यो सेट।
17-16।
हान गलकोट हान भन्ने हुन्छ, रेशमको खाम छैन अब भन्ने हुन्छ। ल है त, सपोर्ट गरेर राख्नु होला। यो राम्रो स्पाइक नकुल शाही, अहिले भने सुजन चोखाल रोएका छन् नकुल शाहीलाई।
12,
क्विक स्पाइक रहेको थियो। 17 बराबर दुवैको टिमको तर्फबाट एक एक अङ्क।
17 बराबर। अहिलेसम्म एकदम
सुजनको सर्भिस, रेशमको रिसेप्सन, राम्रो स्पाइक, विवश पुलामी ब्लक जान भ्याएनन्, त्यहाँ केही ढिला भइसकेको थियो।
17,
दिबी किङ भन्ने हुन्छ सुमन सरकार ब्लक हेर्दै राख्नु होला। दुवै टिम उत्कृष्ट खेलिरहेको छ।
किशोरजी नमस्ते नमस्ते।
सर्भिसमा सन्जु छन्, त्यो सँगै रेशम फ्रन्टको सम्हाल्नका लागि आउनेछन्।
कृष्ण सरले
राम्रो प्लेसमेन्ट, त्यो बल भने सम्भवतः
नमस्ते, श्याम नमस्ते।
15-12,
अपिल गरिरहेका थिए बलराम।
एकले अर्कोलाई सपोर्ट गर्नु होला, किनभने हजुरहरूले
सन्जोग त्यो बल टच गरे डिफेन्सका लागि गएका थिए।
सब्सक्राइब गर्नेछ
18 बराबर छ अङ्क, 18 बराबर।
ओहो नि
अन्तर्राष्ट्रिय भलिबल रेफ्री तलसिंह थापा मगर अहिले भने विजय सर्भिसमा आइरहेको
18 बराबर।
19, 15,
19-18। आफू खुसी छैनन् तर सम्हालिएर खेल्नेछन् खेलाडीहरू।
19-18। तेस्रो सेट सर्भिसमा दिवस पुलामी मगर।
दिवस फुलामीको सर्भिस है।
निकै माहौल तातिरहेको छ यतिखेर।
खराब रिसिप्सन दिबी, राम्रो स्पाइक, राम्रै ब्लक, 20-18।
19-18।
20,
जोइन ब्लक रहेको थियो सम्भवतः सन्जोग र रेशम।
खेलिएका छन्।
शानदार ब्लक, 2 अङ्क अग्रता अहिले विन्देश्वरी ठाँटी 20-18 रहेको छ।
21, Time Galkot,
20-18 गलकोट
end of time out.
हौसला
2 अङ्क पछाडि छ।
सुपर च्याट पनि गर्न सक्नुहुन्छ। यस्तो राम्रो खेल, राष्ट्रिय खेलाडीको यो खेल हेर्न पाउँदा साथीहरू अवश्य गर्नुहुनेछ।
कुञ्जनको खराब रिसेप्सन रहेको थियो, त्यसको फाइदा उठाए ब्लकका लागि सहज बन्यो।
जतिजना जोडिनु
दिबी भट्टको ब्लक सहज रूपमा गर्यो विन्देश्वरी ठाँटीका खेलाडीहरूले। निकै राम्रो स्पाइक अहिले पनि दिबी भट्ट पहिलो गल्ती सुधारेका छन् यो स्पाइकबाट।
19-20,
दिबी भट्ट 19-20, गलकोट 19 रहेको छ, विन्देश्वरी 20 अङ्क थप्ने पालो रहनेछ अब विन्देश्वरी ठाँटीका लागि।
महत्त्वपूर्ण सेट
नकुल शाही छन् सर्भिसमा, डङ्कीला 5 सेटमा जान्छ भन्नुहुन्छ।
दर्शक अगाडि देखिराख्नु भएको छ।
सौगात ब्लक कमीको लागि धेरै धेरै धन्यवाद छ।
दर्शक अवश्य पनि
निकै राम्रो स्पाइक रेशम टन्ट्याल, गल्ती गर्ने छैनन्। सिङ्गल ब्लक रहेको थियो सम्भवतः जीवन सुनार छोड्ने छैनन् रेशम भने।
19,
रेशम
21-19,
सर्भिसमा सन्जोग
सन्जोग परियारको
21-19 सन्जोग
परियार ओहो
राम्रो स्पाइक जीवन, खराब सेटिङ थियो, कुञ्जनले गल्ती गरेका थिए, टाउकोमा हात रहेको छ उनको, उनले
20-21 20-21।
आफू खुसी छैनन् आफ्नो डिफेन्सबाट।
तेस्रो प्रारम्भ गरे गलकोट।
तेस्रो सेट यो महत्त्वपूर्ण
2 out, यो टिम 4 out, 9 in.
सन्तोष, त्यसै गरी Kunjan
है त।
मैदानमा प्रवेश गरेका छन्।
एक एक सेट है, पहिलो सेट विन्देश्वरीले जितेको छ, दोस्रो सेट गलकोट, तेस्रो सेटमा भने 20-21 रहेको छ।
20-21 को अङ्क छ है साथीहरू।
सुमन सरकार ब्लक कमेन्ट गर्दै हुनुहुन्छ, 1-3 फिक्स हो भन्ने हुन्छ, हेरेर राख्नुलाई।
मिन चुनार सर्भिसमा हुनुहुन्छ, गलकोटकै होनार खेलाडी मिन चुनार, होनार सेटर हुनुहुन्छ।
20-21 रहेको छ अङ्क। मुभमेन्टको राम्रो रिसिभ।
यहाँ प्रवेश।
रेशम, यो बल आउट हुनेछ, यो बल आउट हुनेछ। कुञ्जन नजिक थिए तर उनले छोडिदिएका छन् बल।
By Bindeshwari Thati, score 21-21।
लागिरहेको थियो उनले त्यो बल डिफेन्स गर्नेछन्, तर छोडे मात्रै।
साथीहरू, कृपया भलिबल कोर्टभन्दा बाहिर बस्दै होला र उक्त निर्धारण गर्नको लागि म
सेटले पनि खेल भने सकिनेछ, केही समय कुर्न पर्ने हुन्छ यहाँहरूले। 21 बराबर,
11,111, उसको प्राइस 71,111 रहेको छ।
आयोजकलाई अनुरोध गर्दछु।
21 बराबर है त। लाइक पनि गर्नुला सबैजनाले।
यो गेम जित्नेले फाइनल हारे पनि 71,111 पाउनेछ।
ल है, यो खेल पोखराको पिएन क्याम्पसमा प्रथम सुभाष चन्द्र नेवाङ स्मृति
मिनको राम्रो त बचाए मिनले, त्यसपछि समाप्त क्रस
यो खेल जित्नेले भोलि सेमी फाइनल हारे पनि 71,000 पाउनेछन् है साथीहरू।
फल भइसकेको छ यता। इन्द्र नेट भायोलेसन गरेका छन् उनले।
हो नि
23-21,
अङ्क बिन्देश्वरीलाई 22-21।
22-21।
समाप्त ब्लक जान चाहन्थे उनले।
पोखराको पिएन क्याम्पस बगरे।
दिदी भन्दै हुनुहुन्छ छेत्री, ढकेन्द्र छेत्री नजिकै बसै बस भन्नुहुन्छ।
एकदमै चित खेलाडी हुनुहुन्छ रेशम 22-21।
इन्द्र मौका छ अब, सन्जु यो ब्लक, फेरि पनि मौका,
सन्जु विक्रम शाह फेरि पनि ल है ल है ल है सन्जु विक्रम फेरि पनि विक्रम शाह।
फेरि पनि ब्लक, त्यही पोजिसनमा बल।
हो नि
यो स्पाइक पनि बाहिर छ। बलराम गुरुङ स्पाइक गरेका थिए। 22 बराबर मौका थियो यो अङ्क जोड्ने।
21,
पहिलो स्पाइक ब्लक भयो, त्यसपछि सन्जुले आफ्नो पोजिसन
अलिकति मेजरमेन्टमा मिलेन
बिगार्न पुगेका थिए। त्यसपछि पनि सेटिङ त भएको थियो सन्जुलाई, त्यसपछि पनि ब्लक।
फाइदा भएको छ।
अन्तिममा यो प्लेसमेन्ट बचाएको छ कुञ्जन, क्रस पनि भयो। ल मौका अब
ल ल ल
विजय, अहिले भने फल भएको छ विजय। अङ्क जानेछ बिन्देश्वरीलाई 23-22। सेटिङ केही खराब रहेको थियो, बल 50-50 रहेको थियो, टच गरेका थिए माथिबाट, तर फल भएको रहेछ।
23-22,
23-22, 23-22 है त।
म्यानेज गर्न अझै गलकोट खेलाडी हुनुहुन्छ।
मिन आयो अब फिक्स विनर भन्ने हुन्छ। किङ टाइगर पनि कमेन्ट गर्दै हुन्छ, धेरै धेरै धन्यवाद छ कमेन्ट। विजय रेशमले बचाउनु छ यो बल, मौका छ सेट पोइन्टमा जाने। सन्जु राम्रो ब्लक, फेरि मौका,
ओहो फेरि पनि अत्यन्तै राम्रो।
राम्रो प्लेसमेन्ट, मिनले बचायो त्यो बल, राम्रो प्लेसमेन्ट विजयको। त्यसपछि उनले रियाक्सन गरे हात माथि उठाएर। विजय थापा यो सिचुएसनमा अङ्क जोड्नु नै महत्त्वपूर्ण हुनेछ टिमका लागि, त्यो हामी देखिरहेका छौँ।
23-21,
23 बराबरको स्थितिमा
रोमाञ्चक खेल, प्रतिस्पर्धात्मक
इन्द्र सर्भिसमा छन् अब।
र त्यसको साथसाथै
आँखा झिमिक्कै गर्न मन लागेन त अहिले त।
इन्द्रको सर्भिस खराब सर्भिस झन् यहाँ सन्जो के नै गल्ती गर्न पुगे यो समयमा। विवश खुसी छैनन् बिन्देश्वरी थापा।
23।
24-23 पुगेको छ अब अङ्क गलकोट 24। म्याच पोइन्टमा सेट पोइन्ट आवश्यक छ अब।
Time out by Bindeshwari Thati, score
reception एक एक सेट भएपछि तेस्रो सेटमा छौँ हामी।
यो पनि खेल भने चौथो दिनमा रहेको छ। चौथो दिनको यो पहिलो सेमिफाइनलको खेल जिल्ला गलकोट भर्सेस सिन्धेश्वरी बिच एकदमै रोमाञ्चक भइरहेको छ।
गलकोट 24, बिन्देश्वरी 23। मोमेन्टम ब्रेक गरेको छ बिन्देश्वरी ठाँटी। अग्रतामा थियो 23-22 को स्थितिबाट 2 अङ्क लगातार गलकोटले लिएको छ। यस अर्थ सेट पोइन्टमा पुगेको छ अब।
यति बेला नेपालकै खेलाडी
एक अङ्क आवश्यक छ सेट जित्न यदि चाहन्छ गलकोटले भने। 2 अङ्क लगातार।
सर्भिस।
राम्रो प्लेसमेन्ट, विवश गल्ती गर्न पुगेका थिए सन्जु, राम्रो बचाऊ। मिनको सेटअप अब विजय क्रस मात्रै गर्नेछन्, मौका छ बिन्देश्वरीलाई।
दुखी भइरहेको छ।
यो राम्रो स्पाइक डिफेन्स त गरेका थिए मिन, तर बल भने फरक डिरेक्सनमा भए बाहिर पुग्यो।
23-21,
त्यस कारणले गर्दा अङ्क बराबरी हुने अवस्थामा 24 बराबर। निकै प्रतिस्पर्धा हुँदैछ यो खेलबाट।
24 बराबर
किङ टाइगर कसम भन्दैछ किन पेटले खान माग्छ, सायद गलकोटले जित्छ होला भन्ने हुन्छ।
एक एक सेट तेस्रो सेट
24 बराबरको स्थितिमा रहेको छ खेल। अन्तिममा मौका पनि पाएको थियो गलकोटले, तर त्यो मौका गुमायो।
दुखी नगर्न त साथीहरू।
अङ्क जोड्नै पर्ने थियो।
हो नि
विजय राम्रो ब्लक,
बल नियन्त्रणमा आइसकेको
यो क्रस सेट पोइन्टमा जाने मौका छ अब। यो राम्रो स्पाइक विवश लामी, हेर्न सक्छौँ हामी रियाक्सन। यो अङ्कपछि 25-24 को स्थितिमा लगातार 2 अङ्क जोडेको छ। मैले अगाडि 2 अङ्कको कुरा गर्दै थिएँ, त्यो अङ्क जोड्यो, सेट पोइन्टमा पुगेको छ अब। यो खेलले त हामीलाई के नै उत्साहित गराएको छ।
Time out by Prabhuram Kali Galkot, score
time आउटको माग भइरहेको छ अहिले।
25-24 सम्भवतः दुवै टिमको तर्फबाट 2-2 जुन टिमले जिते पनि जित्ने टिमको खातामा 2 सेट जानेछ।
किशोरजी नमस्ते नमस्ते।
यसर्थ प्रतिस्पर्धा भइरहेको छ यो सेटमा।
रबिन चन्दजी नमस्ते, गलकोट भन्नुभएको छ। कृष्णजी नमस्ते नमस्ते। साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ?
विवश के नै स्पाइक गरे, त्यसपछिको सेलिब्रेसन त हामी झन् बन्नै सक्दैनौँ।
नमस्ते।
बलराम छन् सर्भिसमा। अब 25-24को स्थितिमा रहेको छ खेल। सेट पोइन्टमा फेरि विन्देश्वरी ठाँटी पुगेको छ।
25-24।
सन्तोष राम्रो बचाउ गरेका छन्, अहिले मौका छ।
विन्देश्वरीलाई
सन्जोग राम्रो स्पाइक र यो सेट जितेको छ विन्देश्वरी ठाँटी। लगातार 3 अङ्क लियो र तेस्रो सेट जितेको छ विन्देश्वरी ठाँटी। अब पनि दबावमा रहनेछ गलकोटको टिम, किनकि एक सेट पछि पर्नेछ, अर्को सेट जित्न पर्ने दबावमा आउनेछ। यसर्थ दबाव हुनेछ। निकै प्रतिस्पर्धा भइरहेको छ। सफल केही रिकभर भएका छन् सम्भवतः, तर पूर्ण रूपमा भने उनी रिकभर भएका छैनन्। निकै होटिङ आइरहेको छ बिन्देश्वरीका लागि, गलकोटका लागि पनि होटिङ आइरहेको छ।
साथीहरू
हिमाल कुन टिमबाट भन्नुहुन्छ जङ्ग मगर, हिमाल चाहिँ बौरीकालीबाट। त्यसपछिको दोस्रो सेमिफाइनल खेलको रूपमा खेल हेर्न पाउनुहुनेछ हिमाल सुनारीको। आज समयको उत्कृष्ट खेल देखियो भन्नुहुन्छ कुशल पुन सरले, यहाँलाई धेरै धेरै धन्यवाद छ। अनिल छडाशङ्कर सन्जुको टिमले जित्नुपर्छ भन्नुहुन्छ, गल सपोर्ट गरेर राख्नुहोला। नवराज तामाङ सोलु ब्लग गलकोटलाई टक्कर दिनु भनेकै सन्जु विक्रम सेवा बाघ हो भन्नुहुन्छ, निरन्तर सपोर्ट गरेर राख्नुहोला।
है साथीहरू, चौथो सेट सुरु भइसकेको छ यति बेला।
अब रेशमले मार्छ झन् भन्दै हुन्छ, सपोर्ट गरेर राख्नुहोला।
दुई सेट बिन्देश्वरी सन्जुको टिमले आफ्नो पक्षमा पारिसकेको छ भने अब चौथो सेट सुरु भइसकेको छ।
सम्मिलन के भएको राजा सफल विकला भन्नुहुन्छ। पहिलो सेटमा चाहिँ खेल्ने क्रममा चाहिँ सम्भवतः खुट्टा मर्किएको पनि हुनसक्छ।
अब चौथो सेट भने गलकोटले जित्नै पर्ने हुन्छ, नत्र बिन्देश्वरी फाइनल प्रवेश गर्नेछ
पूर्ण रूपमा निको चाहिँ भइसकेका छैनन्, तर लगभग लगभग निको हुने क्रममा छन्।
है। दुई सेट बिन्देश्वरीले जितिसकेको छ साथीहरू, कसले जित्लान् भन्ने मूल्याङ्कन गर्न सक्ने अवस्था छैन है त।
सम्भवतः यो खेल अब खेल्न पाउने होइनन्, त्यो भने कन्फ्युज छ उनी पनि।
अशोक थापा नमस्ते नमस्ते।
कति बजे भन्नुहुन्छ?
अशोक थापा युट्युब च्यानल यहाँलाई पनि धेरै स्वागत छ है।
सम्भवतः अब यो खेल 2 बजीसम्म सकियो भने 2 बजे सुरु हुनेछ है त।
चौथो सेट सुरु भइसकेको छ साथीहरू।
गलकोटले भोकै राख्ने त होइन भन्ने हुनुहुन्छ दया मगर, हेर्दै राख्नु सबैजनाले है त।
हो नि, ल है त, ल है त, ल है त, ओहो सुरु भयो चौथो सेट।
सुजनको सर्भिससँगै खेल सुरु भएको छ।
दुई सेट बिन्देश्वरी, एक सेट गलकोट।
विवश अहिले पनि गल्ती गर्न पुगे स्पाइकमा।
चौथो सेट खेलमा अब यो अङ्क गलकोटलाई 1-0,
सम्भवतः त्यो बल हातमा बराबर कनेक्ट हुन्थ्यो भने सिग्नेचर स्पाइक हुने थियो। 1-0 गलकोटले खाता खोलिसकेको छ।
1-0 चौथो सेटमा है, 1-0, दुई सेट बिन्देश्वरी।
सुजन सर्भिसमा राम्रो स्पाइक, मौका छ अब।
ओहो सन्जु विक्रम, ल है त, ओहो
यो राम्रो स्पाइक नकुल शाही डिफेन्स गर्न असफल रहे रेशम सन्त्याल।
नकुल शाही दिए त
2-0, 2-0।
उहाँ निसी खोलाको हुनुहुन्छ है साथीहरू, निसी खोला बागलुङ। यति बेला सुजन चोखान म्याग्दीको खेलाडी हुनुहुन्छ है, उहाँ चाहिँ गण्डकी प्रदेशकै हुनाउँछ त।
सुजन सर्भिस भइसकेको छ।
सर्भिसमा थिए है, दुई यति बेला भने अङ्क बिन्देश्वरीको नम्बर 1-2,
राम्रो स्पाइक, यो बल पनि डिफेन्स, तर यहाँ फल भएको छ। सुजन
1-2।
अपिलका लागि जान खोज्दै थिए। 1-2। अनिल छोराशङ्कर कमेन्टका लागि धन्यवाद। किङ टाइगर यहाँलाई पनि कमेन्टका लागि धन्यवाद।
हाम्रो विजय थापा मगर एकदम ढुक्क विजय थापा पनि ढुक्क तरिकाले आनन्द तरिकाले राहत विजय थापा
बिन्देश्वरी लेफ्टी कताको सर हुन्छ? स्याङ्जाकै हो है सन्जोग परियार, राम्रो खेलाडी हुन्, नयाँ खेलाडी हुन्, राम्रो खेलाडी। राम्रो स्पाइक विजय थापा,
5
सन्जुको ब्लकलाई लाग्दै बाहिरेको छ बल।
विजय थापा नम्बर 3-1 रहेको छ।
3-1, 3-1 रहेको छ।
यति बेला सर्भिसमा पनि विजय थापा जाँदै हुनुहुन्छ।
स्याङ्जाकै हो है सन्जोग परियार, बायाँ हाते स्ट्राइकर, जर्सी नम्बर 4 लगाएर खेलिरहेका छन्।
उहाँ चाहिँ कहिले पनि खेलमा आत्तिनु हुँदैन, एकदम ढुक्क तरिकाले है हाम्रो विजय थापा यति बेला सर्भिस गर्दै हुनुहुन्छ।
राम्रो खेलाडी हुन् उनी, नयाँ खेलाडी हुन्, तर निकै राम्रो खेलिरहेका छन् पछिल्लो समय।
एफएफका होनहार खेलाडी, राष्ट्रिय खेलाडी।
विजय भूपेनको रिसेप्सन, सन्जु डिबी भट्ट अहिले भने असफल भएका छन् यो ब्लकमा। स्पाइक केही हल्का रहेको थियो, अङ्क भने जोडेको छ 2-3।
नम्बर रहेको छ 2-3 साथीहरू।
गलकोट 3।
हो साथीहरू,
2-3 छ स्कोर।
सुजनले अब बल हान्छ भन्ने हुन्छ, त्यस्तो चाहिँ नगर्ला यसमा चाहिँ।
हो नि, ल है ल है ल है ल है ल है।
राम्रो छ रिसेप्सन, राम्रो स्पाइक, रेशमको ब्लकलाई लाग्दै बाहिरिएको छ जीवन।
4 2
4-2 ब्लकलाई लाग्दै बाहिरिएको थियो।
ओहो श्याम भलक नमस्ते, सनम सिन्हा नमस्ते नमस्ते, सनम सिन्हा नमस्ते है नमस्ते।
स्याङ्जा बिरुवाको लातिन लागेको पछाडि
कुन ठाउँमा हो भन्दै हुनुहुन्छ? नेपालकै
राम्रो स्पाइक र सन्जोग बायाँ हाते स्पाइकर अङ्क दिलाएका छन् 3-4।
3-4। यो चौथो सेटमा दुई सेट बिन्देश्वरी, एक सेट गलकोट।
रोशन गुरुङ बिरुवाको भन्ने हुन्छ, एकदमै स्याङ्जाको, तर बिरुवाको कुन चाहिँ मलाई याद आइडिया थिएन, यहाँले जानकारी गराउनु भएको छ।
को जालान् त फाइनलमा? हेर्न बाँकी नै छ साथीहरू। हो नि, ल है त,
दिवसको सर्भिस विजय, राम्रो रिसेप्सन छ, फेरि जीवनलाई रोजे, राम्रो स्पाइक, बल इन रहेको छ, बल लाइनमा रहेको छ। यस अर्थ अङ्क जोड्नेछ 5-3 को स्थितिमा रहेको छ खेल।
छिटो न, दुईजना
ललित घरती मगर अब सिग्नेचर स्पाइक खासै देखिएन भन्ने हुन्छ। अहिले हिमाल सुनारको देखिन्छ है सर सिग्नेचर स्पाइक, हेर्दै राख्नु होला। भूपेनको राम्रो रिसेप्सन छ। विवश बाबुला रमेश गुरुङ इन्द्र ब्लकमा ढिला भइसकेको थियो, शानदार स्पाइक गरे उनले। दिलीप राणा सफल कहीँ थियो होला गलकोटलाई घाटा भन्ने हुन्छ, केही त खेल्न पाएका छैनन् सफल।
4-5। आज चाहिँ विगत अञ्चलबाट सफल दिन पनि खेल पनि
सफल खेलेका भयो भने त सम्भवतः मिडल ब्लकरलाई उनले पुरै सेक्ने थिए। राम्रो बचाउ सन्जुको, त्यसपछि भूपेन रिकभर हुन गए, त्यो बल रिकभर पनि भयो। अब मौकामा फेरि पनि स्पाइक, अहिले भने केही अगाडि बल ल्यान्ड भएको छ। सन्जु उनी केही पछाडि थिए लाइनमा।
इन्द्र विक्रम अङ्क यति बेला गलकोटलाई
6-4
हो। अब जित्ने पालो गलकोटको है। गलकोटले लगभग 2 अङ्कले अगाडि बढिरहेको छ।
6-4। देवी सर्भिसमा देवी भट्ट, धनबहादुर भट्ट, राम्रो सर्भिस, यो बल ल्यान्ड भएको छ फ्रन्ट कोर्टमा, नेटमा लाग्दै सम्भवतः हेर्न पर्ने थियो यो बलरामले।
2 सेट जितिसकेको छ बिन्देश्वरी। 7-4।
थाहा थियो त्यो बल अगाडि ड्रप हुनेछ भनेर भूपेन अगाडि जाने कोसिस गर्दै थिए, तर उनी ढिला भइसकेको थियो, बल ल्यान्ड भइसक्यो।
किन भन्दा 2 सेट बिन्देश्वरी 1 सेट
फेरि पनि सोही खालको सर्भिस, सन्जु ब्याककोर्टबाट यो स्पाइक पनि केही बाहिर, सम्भवतः केही लाइन भन्दा केही बाहिर गएको छ।
के हुँदैछ? 4-4।
यो कोर्टमा आएपछि सन्जु विक्रम पनि गल्ती गर्न पुग्छन्।
नम्बर 4 है साथीहरू, फटाफट कमेन्ट पनि गर्नु होला है।
गलकोटले अङ्क जोडिएको, यहाँहरूलाई पनि आनन्द हुनेछ।
फटाफट कमेन्ट गर्नु।
धेरैभन्दा धेरै दर्शक महानुभावहरू हुनुहुन्छ साथीहरू।
देवी थापा मगर नमस्ते है, नमस्ते।
यो भलिबल कोर्टको चारैतिर आज पनि उत्तिकै मात्रामा यहाँहरूले फ्रेममा जति देख्नु भएको छ त्यत्तिकै फ्रेममा अरू अरू ठाउँमा पनि देखिराख्नु भएको छ, तर फ्रेममा भने पर्ने छैनन् ती दर्शकहरू।
गलकोट नमस्ते है।
राम्रो स्पाइक फेरि अहिले भने टच आउट भएको रहेछ। इन्द्रको ब्लकलाई लागेको रहेछ, अङ्क जोडेको छ विन्देश्वरी ठाँटी।
7-11 अगाडि 111।
5-8।
यति बेला अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजित प्रथम स्वतन्त्र स्वतन्त्र
सुरेन्द्र केसी कोचमा होइन भन्ने हुन्छ, आउनुभएको छैन है त, जीवन सानी हुनुहुन्छ। नम्बर कति भयो हुनुहुन्छ?
चौथो दिनमा रहेका छौँ।
बिन्देश्वरीको 5, गलकोटको 8।
यो पहिलो सेमी फाइनल। 2 सेट बिन्देश्वरीले
निकै राम्रो स्पाइक इन्द्र। सन्जोग अहिले झुक्न मात्र चाह्यो नि, डिफेन्स गर्न भ्याएनन्।
चौथो सेटमा भने गलकोट अगाडि बढिरहेको छ।
साथीहरू टिकट छैन है, टिकट छैन,
अग्रता बढाएको छ 9-5 सम्भवतः इन्द्र सर्भिसमा।
नम्बर 9 9-5
यो सँगै फ्रन्ट कोर्टमा भने अब नकुल आउनेछन्।
9-5
टिकट छैन।
राम्रो स्पाइक, बल डिफेन्स भएको थियो तर केही हतार गरे सुजन।
सन्जु विक्रम शाह
सम्भवतः हतार नगरेको भए चाहिँ उनले डिफेन्स गर्न सक्थ्यो त्यो बल। सुजन
है। यस्तै हो भने पाँचै सेटमा जानेछ है साथीहरू।
मिठो आएको छ भन्नुभएको छ है। ल
किन भन्दा गलकोट अगाडि बढिरहेको छ।
उर्मिला शेर्पाले भेटाउँछ सन्जुको टिमले भन्ने हुन्छ, हेरिराख्नु। अनिल राज शङ्कर सेकेन्ड सेटमा जस्तै हुन्छ होला भन्ने हुन्छ।
9 रमेश गुरुङ सर्भिसमा।
हजुर हेरौँ अब विजय, यो बल केही बाहिर रहेको छ, उनको स्पाइक, अङ्क अग्रता कम गर्ने मौका मिलेको छ यति बेला बिन्देश्वरीलाई।
अब बिन्देश्वरीले भेट्छ है, भेट्छ।
सम्भवतः 7-9 भएको छ होला अङ्क, 7-9। विवश
लक्ष्मणजी नमस्ते नमस्ते। श्याम भलक हिमालको यसपछि हिमालको है।
रमेश सर्भिसमा
पर्वत भर्सेस गौरीकान्त।
देवी, निकै शानदार स्पाइक। भूपेन आफू बस्न मात्र कोसिस गरे उनले, किनकि स्पाइक राम्रो आएको थियो ब्याककोर्टबाट।
बचाउ रमेशले राम्रो बचाउ गरेका छन्। नत्र नबचाउ फेसबुक आउने रमेशले हेर्दै स्पाइकलाई
देवी भट्ट, हामीले भनिरहेका छौँ फ्रन्ट कोर्टबाट भन्दा ब्याककोर्टबाट देवी भट्टको स्पाइक उत्तिकै शानदार हुने गर्छ। सुजनको सर्भिस सन्जोगले बचाए, राम्रो स्पाइक ब्लक गरिदिएका छन्। त्यसपछि भूपेनले बचाए त्यो बल, राम्रो प्लेसमेन्ट सुजनले बचाए त्यो बल क्रस हुनेछ।
ब्लक भएको छ।
अहिले भने छोड्ने छैनन् विवश पुलामी, अवसर पाएका थिए उनले, छोड्ने छैनन् त्यो अङ्कका लागि। 8-10, 2 अङ्क पछाडि छ, तर खेल पनि निकै प्रतिस्पर्धात्मक।
विवश पुलामी चलेका छन् साथीहरू, आज देख्न सक्छ।
अहिले आयो बबाल छत भन्ने हुन्छ किङ टाइगर,
8-10।
निकै बबाल बबाल स्पाइकहरू हामी देख्न पाएका छौँ। बलरामको सर्भिस,
म पनि फ्यान भएँ त अहिले त विवशको।
राम्रो स्पाइक, अहिले भने विवश अङ्क अग्रता अझै पनि कम गरिएका छन्। 9-10, विजयलाई विफल पारेका छन्। अहिले जोइन्ट ब्लक रहेको थियो सन्जु र विवशको।
स्याङ्जा जिल्लाको होनहार खेलाडी अर्घाखाँची प्रदेशबाट पनि खेलिसक्नु भएको छ।
चौथो सेट हो, 2 सेट बिन्देश्वरीले गलकोटले 1 सेट जितेको छ, यो चौथो सेट है।
9-10 अङ्क यो चौथो सेटमा। 2 सेट जित्न सफल बिन्देश्वरी, 1 सेट गलकोट।
बलराम सर्भिसमा 9-10, राम्रो स्पाइक, बल आउट रहनेछ, अङ्क बराबर 10 बराबर। एक समय 3 अङ्कको अग्रता थियो, त्यसपछि अङ्क बराबर भएको छ। अहिले सम्भवतः 4 अङ्क पनि थियो होला।
लिड गरेको गलकोट बराबरी रूपमा खेल अगाडि बढेको छ है। ल 10 बराबर चौथो सेट।
अहिले भने बराबर स्थितिमा 5-9बाट लगातार अङ्क जोड्यो।
साथीहरू यति बेला अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजित प्रथम सुलभ टुर्नामेन्ट कपको चौथो दिनमा रहेका छौँ।
प्रकाश अधिकारी कडा आयो है भन्ने हुन्छ, एकदमै कडा खेल भइरहेको छ। 10 बराबरको स्थितिमा खेलिरहेको छ। अब
यो पहिलो सेमी फाइनल।
यति बेला विन्देश्वरी भर्सेस गलकोट। विन्देश्वरी निलो जर्सीमा हुनुहुन्छ भने सेतो जर्सीमा गलकोट।
10 बराबरको खेल निकै प्रतिस्पर्धा भइरहेको छ।
यति बेला हामी नेपालकै सुन्दर नगरी पोखराको पृथ्वीनारायण क्याम्पसको खेल मैदानमा रहेका छौँ।
प्रकाश अधिकारी दिदी आए भन्छ, अब सुनाउने रेफल्यान्स भन्नुहुन्छ King tiger.
यति बेला भने अङ्क 10 बराबर।
कर्ण भट्ट दिवी भट्टको टिमलाई बेस्ट विशेष भन्ने हुन्छ।
कसले पो जित्लान् त, को जालान् त फाइनलमा, हेर्नु बाँकी नै छ साथीहरू।
धेरै धेरै धन्यवाद छ।
यति बेला सर्भिसमा बलराम गुरुङ, नेपाल टेनिस क्लबकै होनार सेटर हुनुहुन्छ।
10 बराबर अङ्क थप्ने पालो रहेछ गलकोटको। बलराम छन् सर्भिसमा।
घर कास्की नै हो।
बलराम गुरुङ सर्भिसमा
जर्सी नम्बर 3 बलराम गुरुङ सर्भिसमा। ल है ल है ल है ल है, विजय थापा छन् त्यहाँ।
विजय राम्रो ब्लक, फेरि मौका छ अब फेरि विजय, यो बल पनि ब्लक आउट हुनेछ।
विजय थापा छन् फेरि पनि। चेकआउट हुने सर्भिस।
11-10 लक त गरेका थिए, त्यो बल डिफ्लेक्ट भएर केही बाहिर गएको छ।
निकै लामो समयपछि
रन पुन गलकोट तातिन पर्यो भन्ने हुन्छ। ल है त सपोर्ट गरेर राख्नु ला, तातिनेछ गलकोट पक्कै पनि।
सर्भिसमा विजय थापा नआत्तिने खेलाडी हुनुहुन्छ,
यो सेट जित्नेछ, त्यसपछि प्रतिस्पर्धा हुनेछ, त्यो हामी चाहन्छौँ।
शानदार खेलाडी। ओहो
राम्रो स्पाइक बचाएका छन् यो कुन्दन माफुला सुजन गएका थिए, त्यसपछि प्लेसमेन्ट रेशमले बचाए त्यो बल।
हो नि, ल है ल है, सन्जु
अब सन्जु फेरि यो बल ब्लक विवाहले बचाए, त्यसपछि राम्रो ब्लक, यो बल पनि ब्लक। जीवन लगातार ब्लक, लगातार विफल पारे, चाहे सन्जुको स्पाइक भन्नुहोस् चाहे रेशमको स्पाइक, छोड्ने छैनन् जीवन।
12-10।
12-10 फेरि 2 अङ्क अग्रता बनाइसकेको छ गलकोट।
सर्भिसमा विजय थापा ढुक्कै खेल्नु भएको छ। विजय थापा
थमन नाइसमगर कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। निकै राम्रो स्पाइक विवश, अहिले भने विवशलाई रोक्न गाह्रो छ।
हो त होइन,
विवश त्यसै गरी रेशम गुरुङलाई रोक्न गाह्रो छ आज गलकोटलाई। क्विक स्पाइकहरू यति चलेका छन् कि कुनै पनि अवसर छैन।
उत्कृष्ट खेलाडी वीरेन्द्र। ए विवश पुलामी, जेमा पनि फिट है ल विवश पुलामी
11-12।
हो नि।
देवी भट्ट राम्रो बचाउ, भूपेनको मौका छ।
विन्देश्वरीलाई रेशम
सन्जो अहिले पनि विफल पारिदिएका छन् देवी भट्ट, सन्जोगलाई विफल पारे।
फेरि
सेटिङ केही खराब थियो सम्भवतः, त्यस कारण हुनसक्छ उनको स्पाइक फितलो रहन पुग्यो अहिले।
हुँदैछ।
किङ टाइगर कमेन्टको लागि धन्यवाद। बौद्धिकालीको टिम खेल्दैछ है त यसपालि, यसपछि खेल्नेछ है त। अहिले भने सफल, सम्भवतः सफल आएका छन्। अब भोटिङ आइरहेको छ, जब सफल आएका छन् त्यसपछि क्राउडनेस सम्भवतः दर्शकहरूले गलकोटलाई सपोर्ट गरेको हुनुपर्छ अथवा सफलको खेल हेर्न आतुर हुनु भएको हुनुपर्छ, त्यस कारण आएका छन् सफल र क्राउडनेस बढेको छ। राम्रो ब्लक अहिले यो बल बाहिर छ, इन्द्रले ब्लक त गरेका थिए तर बाहिरेको छ।
बालिका बुढा नमस्ते नमस्ते, स्वागत छ। ए
प्रकाश अधिकारी देवी भन्दै हुनुहुन्छ, कमेन्ट गरेर राख्न सबैजनाले।
हो भन्दै हुनुहुन्छ यति बेला विन्देश्वरी ठाँटी स्याङ्जा भर्सेस गलकोट।
खेल निकै प्रतिस्पर्धा भइरहेको छ। विवशको सर्भिस पावरफुल रहने गर्छ, तर अहिले भने गल्ती गर्न पुग्यो उनले। सम्भवतः यो सर्भिस क्रस हुने थियो भने रिसेप्सन खराब हुने थियो गलकोटको, तर अङ्क मिलेको छ यति बेला सहज रूपमा।
जालीमा लाग्न पुग्यो।
14-12 गलकोटले अङ्क लिएको छ।
जीवन सुनार सर्भिसमा हुनुहुन्छ यति बेला।
जीवन सर्भिसमा
जीवन सुनार
राम्रो सर्भिस, रेशमको रिसेप्सन, त्यसपछि सन्जोगलाई रोजे, अहिले भने बल रहेको छ सन्जोग। दिवी भट्ट विफल रहे उनी, यो ब्लकमा भने विफल उनी।
चोट लागेर
दोरी सानलाई बियर धेरै नखाऊ भनेको आज खेलमा गलकोटको टिम देखियो भन्ने हुन्छ।
अवश्य पनि
सर्भिसमा सन्जोग परियार।
13-14,
राम्रो रिसेप्सन छ दिवीको, त्यसपछि आफै रहनेछन् स्पाइकमा, राम्रो प्लेसमेन्ट पनि गरेर त्यसपछि डाइभको लागि गएका थिए सन्जोग, तर उनी ढिलाउन पुगे।
15-13।
15-13 2 अङ्क अग्रता कायम गरिरहेको छ गलकोटको टिम।
15 विन्देश्वरी 13।
सम्भवतः
सर्भिसमा धनबहादुर भट्ट।
चन्द्रबुढा दाईलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्मान रहेको छ मेरो।
साथीहरू यति बेला धनबहादुर भट्ट सर्भिसमा 15-13, 15-13, चौथो सेट।
खराब छ सेटिङ, सन्जु गल्ती गर्न पुग्यो अहिले। बलराम के गर्यो अहिले त, उनले खेलाउन चाहन्थे सन्जुलाई, तर सेटिङ होचो भएको थियो, त्यसपछि सन्जुले पनि गल्ती गर्न पुगे। जाली क्रस गर्नुपर्ने थियो यो बल। अङ्क अग्रता बनाएको छ 3 अङ्कको। दिवी सर्भिसमा छन् विजय फ्रन्टकोर्ट सम्हाल्न गलकोटको लागि। सन्जुको रिसेप्सन केही खराब छ, राम्रो स्पाइक रमेश गुरुङ। क्विक आज चलिरहेको छ,
14-16,
क्विक स्पाइकमा अङ्क जोडिरहेको छ विन्देश्वरी ठाँटी। 14-16को स्थितिमा खेल रहेको छ अहिले।
दर्शक
कति कति सेट भयो भन्ने हुन्छ, यो चौथो सेट है त। 2 सेट जितेको छ विन्देश्वरी ठाँटी र 1 सेट जितेको छ गलकोट है त।
14-16, 14-16 सर्भिसमा
सुरज आएर कति सेट भयो भन्ने हुन्थ्यो, यसको जवाब मैले दिइसकेको छु।
एकदमै चिर परिचित होनार खेलाडी रेशम सन्त्याल।
कमेन्ट गरेर राख्नु ल, म फुर्सदमा कमेन्ट लिनेछु।
14-16, विजय थापा छन्।
विजय राम्रो स्पाइक, यो बल बाहिरिएको छ, खराब थियो रिसेप्सन, त्यस कारणले गर्दा अङ्क अग्रता कम गर्दैछ विन्देश्वरी।
15-16,
15-16।
15-16 दबाब केही महसुस गर्नेछ किनकि सेटमा पनि कम पछाडि छ गलकोट। यो सेट जिते पनि दबाबमा छ, मात्र एक अङ्कको अग्रता।
दुई सेट विन्देश्वरीले एक सेट जितेको छ भने
तर विन्देश्वरी ठाँटी भने यत्तिकै छोड्नेवाला छैन यो सेट गुमाउनलाई।
सेट खस्ने पनि सन्जुको टिमले जित्यो भने फाइनल प्रवेश गर्नेछ।
राम्रो स्पाइक अहिले भने त्यो बल डिफेन्स भइसकेको छ। सन्जु ब्याककोर्टबाट रेशम, त्यसपछि जीवनले बचाए। यो बल ब्लक सन्जु। अब अङ्क बराबर, 3 अङ्क अग्रता थियो, त्यसपछि अङ्क अहिले बराबर भएको छ। 16 बराबरको स्थितिमा खेल अब लगातार 3 अङ्क, 16 बराबर। टाइम आउटको माग गरेको छ गलकोटको टिमले।
Gulkot, 16-15.
King tiger कमेन्टको लागि धेरै धेरै धन्यवाद।
सबैजनालाई धेरै धेरै सपोर्ट, कहाँदेखि हेर्दै हुनुहुन्छ
कमेन्ट मैले हेरिरहेको छु यहाँहरू सबैजनाको। 3 अङ्क अग्रता थियो गलकोटलाई, त्यसपछि लय गुमाउन पुग्यो, लगातार अङ्क जोड्यो विन्देश्वरी ठाँटीको टिमले। त्यसपछि 16 बराबरको स्थितिमा टाइम आउटमा आएको छ गलकोट।
साथीहरू सबैले एक एक लाइक हजुरहरूले अवश्य पनि गर्नुहुनेछ। दुवै टिममा राष्ट्रिय खेलाडी
कति सेट पुग्यो भने चाहिँ चौथो सेट है त, 2 सेट जितेको छ विन्देश्वरी ठाँटी, यो चौथो सेट, 1 सेट जितेको छ गलकोट ट्राभल इन्क्वायरिजको टिमले।
दुवै टिमका नेपाल नगरी पोखराको टिम क्याम्पसको खेल नजिकै हुनुहुन्छ यहाँहरू
हिमाल बी मगर कमेन्ट गर्दै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो सेटको बारेमा।
प्राइस 1,11,111
अब भने खेलमा फर्किन पर्ने हुन्छ, कमेन्ट गरेर राख्नुलाई फुर्सदमा म यहाँहरूको कमेन्ट लिनेछु। 16 बराबरको स्थितिमा अङ्क थप्ने पालो गलकोटको, 16 बराबर। रेशम राम्रो रिसेप्सन छ अहिले भने, राम्रो ब्लक फेरि पनि सन्जु अग्रता लिएको छ अब विन्देश्वरी ठाँटी। 17-16, 17-16।
विन्देश्वरी फाइनलमा पुग्ने त होइन।
कुमार रोका गलकोटको लिब्रो डिफेन्स अलिक भएन भन्ने हुन्छ।
16।
सो एक अङ्क अग्रता बनाइसक्यो, 17-16।
डन्डल राहुल सर्भिसमा लहै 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 विजय थापा छन्।
यो स्पाइक पनि बाहिर छ, विजय अग्रता बनाएको छ 2 अङ्कको, 18-16, 18-16। विन्देश्वरी के नै अङ्क जोडेको छ, लगातार 5 अङ्क सम्भवतः।
दुई अङ्कले पछाडि परेको छ। एकदम दबावमा गलकोटलाई हामी देख्न सक्छौँ।
18-16।
हो नि, के हुँदैछ?
खेलाडी परिवर्तन हुनेछन् गलकोटबाट।
16
18-16, 2 अङ्कको अग्रता बनाइसकेको छ।
कतै सन्जुले चौथो सेट पनि जित्ने सोच्नु त होइन।
यस्तो खेलाडी भएर पनि हार्यो भने के गर्छ गलकोट भन्ने हुन्छ। मुकुन्द राज गलकोटलाई गाह्रो होला जस्तो भइसकेको छ अहिले चाहिँ भन्ने हुन्छ।
एकदमै होनहार खेलाडीहरू हुनुहुन्छ।
त्यही त भन्न सकिन्न, अझै पनि खेल भने फरक स्थितिमा पुग्ने अवस्था बनिसकेको छ।
ओहो, रिसिभ राम्रो बन्न सकेको छैन है ल। ओहो,
राम्रो ब्लक फेरि पनि,
लहै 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 विजय
राम्रो प्लेसमेन्ट अहिले पनि विजय। लामो समयपछि अङ्क जोडेको छ गलकोट।
है सफल
अब जानेछन् सफल, ब्लकमा जानेछन् सफल। उनको खुट्टा सम्भवतः केही ठिक छैन होला, त्यही पनि खेल्नको लागि यो खेललाई देखेर हुन सक्छ, उनी खेल्ने कोसिस गरिरहेका छन् सफल।
नेपाल पुलिस क्लबको होनहार खेलाडी राष्ट्रिय खेलाडी सफलको आयो त ग्राउन्डमा।
टच आउट, सम्भवतः टच आउट भएको छ यो खेलमा सन्जु। 19-17, 19-17 रहेको छ।
खेलमा फर्किसक्नु भएको छ।
ल त यहाँले कमेन्ट गरिराख्नु भएको छ, म भने केही समयपछि लिनेछु, यहाँहरूको कमेन्ट हेरिराख्नु होला है त। 19-17।
पहिलो सेटमै अहिले चाहिँ खेल्न आउनुभएको छ। हो नि, सफल मित्र सन्चो भइसक्नु भएको छ साथीहरू, खुसीको खबर है। ओहो विजय
राम्रो स्पाइक थियो, यस पटक पनि गल्ती गर्न पुग्यो रमेश, सम्भवतः छोडिदिएको भए त्यो बल बाहिर नै थियो।
एकदमै धमाकेदार खेल यो नि बल्ल
18-19, अङ्क पछाडि छ एक अङ्क।
बाबा 18-19 हो नि बलै
लयमा खेलिरहेको छ विन्देश्वरी ठाँटी। दुवै टिम फाइनल प्रवेश गर्न चाहन्छन्। एक सेट आवश्यक छ विन्देश्वरी ठाँटीको लागि, 2 सेट आवश्यक छ गलकोट। यो सेट पनि र अर्को सेट पनि जित्न पर्ने हुन्छ गलकोट लगातार।
खालको सर्भिस
लहै लहै ओहो
राम्रो बचाउ, त्यसपछि रिकभर भइसकेको छ, फेरि मौकामा अब
विवश छन् त्यहाँ।
यो राम्रो स्पाइक विवश। 20-18, कुनै पनि गल्ती छैन, रेगुलर अङ्क दुवै टिमले।
एकदमै
20-18, 2 अङ्कको अग्रता बनाइसकेको छ अब।
आज विवश पुलामी चलेका छन्। विवश पुलामी मगर हो नि।
किङ टाइगर कमेन्ट गर्नुहुन्छ, धकेन्द्र छेत्री कमेन्ट गर्दै हुनुहुन्छ, न्युटन गुरुङ पनि कमेन्ट गर्नुहुन्छ।
पुलिस क्लबकै होनार सेटर
3 सेट सम्पन्न भइसकेको छ है त।
विजय
राम्रो स्पाइक, राम्रो बचाउ, त्यसपछि मौका छ अब।
अत्यन्तै राम्रो।
राम्रो प्लेसमेन्ट, फेरि सन्जु अहिले पनि गल्ती गर्न पुगे। यो बल सन्जु, यो बल 19-20 सधैँ पनि भन्न सकिने अवस्था पनि छैन, तर दबाब महसुस गराइरहेको छ विन्देश्वरी साथीको टिमले। 2 सेट जितेको छ बिन्देश्वरीले, 1 सेट गलकोटले है त। हामी छौँ चौथो सेटमा।
दिवस
विजयको सर्भिस,
हो नि बल्ल सन्चो परियार
यो बल ब्लकलाई लाग्दै बाहिरको छ। 21-19 रेगुलर अङ्क आइरहेको छ विन्देश्वरी ठाँटीलाई त सपोर्ट गर्नुपर्ने हुन्छ गलकोटलाई साथी हो। अहिले भने
किन भन्दा 2 सेट जितिसकेको छ बिन्देश्वरीले, गलकोटले 1 सेट। चौथो सेटमा 2 अङ्कले अगाडि बिन्देश्वरी।
21-19को स्थिति रहेको छ। 21-19।
21-19, 21-19।
दुईबाट राम्रो प्लेसमेन्ट बचाएका छन् त्यो बल, त्यसपछि फेरि राम्रो स्पाइक बचायो अहिले
मौका आएको छ है बिन्देश्वरीलाई। ओहो गलकोटलाई, ओहो तर
जीवन, अझै पनि बल डिफेन्स,
खाली
राम्रो स्पाइक अहिले पनि भूपेनले बचायो त्यो बल।
एकदमै राम्रो।
यो स्पाइक ब्लक आउट भएको छ, त्यसपछि अङ्क आउनेछ 22-19को स्थितिमा। सम्भवतः अब भने दबाब बढाइरहेको छ गलकोटलाई विन्देश्वरी ठाँटी, प्रेसर बढाएको छ गलकोटका लागि। अब भने 22-19 3 अङ्कको अग्रता रहेको छ। टाइम आउट अब गलकोट, दोस्रो टाइम आउट हुनुपर्छ सम्भवतः। यो हेरेर राख्नु कमेन्ट।
है साथीहरू,
टेक्निकल टाइम आउट पछि पुनः खेल सुरु भइसकेको छ।
साथीहरू, ओहो नि यो गेम सन्जोको टिमले जित्यो भने फाइदामा प्रवेश गर्नेछ, गलकोटले जित्यो भने बेस्ट अफ 5 खेल्नु पर्नेछ।
नवल तमत्ता मानेकता हुनुहुन्छ, मानेकता सक्यो गलकोट भन्ने हुनुहुन्छ। किरण भाइ रन पुन बाई बाई गलकोट भन्ने हुनुहुन्छ। उमेश पुन गेम ओभर भन्ने हुन्छ। सुरज आयर कमेन्ट गर्नुहुन्छ, सबैजनाले कमेन्ट गर्नुभएको छ।
साथीहरू सुरु भयो गेम, लहै लहै लहै
राम्रो ब्लक फेरि पनि 23-19। अब भने विन्देश्वरी सम्भवतः यो फाइनलको यात्रा तय गर्दैछ विन्देश्वरी ठाँटीको टिम। गलकोटलाई भने धेरै नै रिकभर गर्ने पर्ने हुन्छ अङ्कका लागि। अब खेल आफ्नो हातबाट अपोनेन्टको हातमा गइसकेको छ गलकोट, त्यो सोचिरहेको छ होला, तर रिकभर पनि गर्न सक्ने सम्भावना पनि रहेको छ। सन्जु राम्रो स्पाइक सफल, लामो समयपछि अङ्क सफल त्यति ठिक छैनन्, तर अङ्क पनि जोडेका छन्। 20-23को स्थितिमा खेल अब 20-23,
20-23 20-23 साथीहरू आयो त।
20-23, 3 अङ्क अग्रता छ, यसर्थ 2 अङ्क आवश्यक छ खेल जित्नका लागि।
हो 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 हो, रिसिभ राम्रो पुग्न सकेको छैन है।
राम्रो स्पाइक रेशम सेट पोइन्टमा रहेको छ। अब 24-20, 24-20। सम्भवतः अब गलकोटलाई भने मौका नदिने अवस्था बनिसकेको छ। विन्देश्वरी ठाँटी 3-1को सेटमा अगाडि बढ्ने स्थिति देखिन्छ। अझै 1 अङ्क बाँकी छ, तर खेल भने निकै रोचक भइरहेको छ। 4 अङ्क बराबर गर्नको निम्ति र 5 अङ्क जित्नका लागि लगातार लिनुपर्ने हुन्छ गलकोट। यो सर्भिसमा गल्ती। 21-24, 21-24,
नचाहँदा नचाहँदै विवशबाट गल्ती
1 अङ्क अर्थात् म्याच पोइन्ट आवश्यक छ यो खेल जित्नको लागि विन्देश्वरी ठाँटीका लागि।
गेम फिनिस।
जीवनको सर्भिस रहेको छ, भूपेनले बचायो त्यो बल।
राम्रो
सन्जोग राम्रो स्पाइक र खेल जितेको छ विन्देश्वरी ठाँटीले र गलकोट पराजित भएको छ। 3-1 को सेटमा फाइनल प्रवेश गर्यो विन्देश्वरी ठाँटी। के नै खेल्यो यो विन्देश्वरी ठाँटी त, हामीले भनिरहेका थियौँ दुवै टिम 50-50 हो, तर खेल अझै पनि हुन सक्छ। हामीले भनिरहेका थियौँ धेरै दर्शक महानुभावहरूले गलकोटले जित्छ पनि भनिराख्नु भएको थियो, तर खेल फर्काइदियो, खेल जित्यो विन्देश्वरी ठाँटीले। यो चौथो सेटमा पहिलो सेट जित्यो, दोस्रो सेट गुमायो, त्यसपछि तेस्रो चौथो सेट जित्यो विन्देश्वरी ठाँटी, जहाँ सन्जु विक्रम शाहको टिम रहेको थियो। निकै प्रतिस्पर्धात्मक खेल गलकोटका लागि भने सफल पिक खेल्न पाएनन्, यस अर्थ गलकोटलाई गाह्रो भयो। सम्भवतः सफल पिक खेल्न पाएको थिए गलकोटबाट रेगुलर भने खेल फरक स्थितिमा जाने थियो, त्यो हामीले भनिरहेका थियौँ। त्यस कारणले पनि खेल पराजित भएको छ गलकोट। तर जुन टिमले जिते पनि खेल प्रतिस्पर्धा भयो, हामी रमाइरहेका छौँ, हामी खुसी छौँ। त्यस कारणले गर्दा यसपछि हुनेछ अर्को सेमिफाइनल खेल, यहाँहरू हेर्दै राख्नुहोला सबैजना, यहाँहरूसँग उक्त खेलमा भेट्नेछु। निकै रमाइलो भएको छ खेल, धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, धेरैजनाले लाइक पनि गर्नुभएको छ, सबैजनाप्रति आभारी छु। अब पनि हामी दोस्रो सेमिफाइनल खेलका लागि जोडिनेछौँ केही समयपछि, जहाँ बौद्धिकालीको टिम भर्सेस खेल्नेछ पर्वत भलिबलको टिम।